दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आस्था संवादको आजको श्रृङ्खलामा एउटा विशेष संवाद लिएर उपस्थित भएका छौँ। आज हामीसँग एकजना सामाजिक अभियन्ता हुनुहुन्छ। उहाँले एउटा सामाजिक अभियन्ताको रूपमा सेवा गर्नुभएको अनुभव छ। आज हामी उहाँसँग एउटा विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। संविधानको धारा 26 ले धर्म मान्न पाउने, छोड्न पाउने र मान्न नपाउने अधिकारको सुनिश्चितता गरेको छ। धार्मिक स्वतन्त्रता भनेको व्यक्तिले धर्म छान्न पाउने, छोड्न पाउने, मान्न पाउने, मान्न नपाउने, यो त मौलिक अधिकारको कुरा पनि हो अथवा जन्मसिद्ध पाउने अधिकार पनि हो। आज हामी सडकदेखि सदनसम्म नेपालका अल्पसंख्यक धार्मिक समुदायमाथि किन पोलिसी मेकिङमा रहेका व्यक्तिहरूले, माननीयहरूले किन यस्तो भ्रम फैलाउने काम गरिराखेका छन्? यसको आधार के हो? किन यसरी उहाँहरूले सदनमै बोल्नुहुन्छ अथवा सडकमै बोल्नुहुन्छ? किन यसरी अल्पसंख्यक धार्मिक समुदायमाथि जो नीति निर्माण तहमा पुगेका व्यक्तिहरूले, माननीयहरूले नै यसरी बोलिरहँदाखेरि अल्पसंख्यक धार्मिक समुदाय, उनीहरूको धार्मिक स्वतन्त्रता कतिको हनन हुन्छ? आज हामी यिनी विषयमा केन्द्रित रहेर सामाजिक अभियन्ता डाक्टर कोपिला पोखरेलजी हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। डाक्टर कोपिला पोखरेलज्यू, यहाँलाई आस्था संवादमा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब हामी सिधै विषयमा जाऊँ। यो विषय गम्भीर पनि छ र अहिले सोसल मिडियामा जताततै छताछुल्ल पनि छ। सुरुमा यो भिडियो म तपाईँलाई देखाउँछु, त्यस पछाडि आफ्नो विचार व्यक्त गर्नुहोला।
विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, एचआईभी जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, एचआईभीका कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्, घर बनाइदिन्छौँ, भौतिक लोभ दिन्छौँ भनेर, गरिबी हटाइदिन्छौँ भनेर यो भ्रम र ढाँटेर गराउने धर्मान्तरणको विरुद्ध मैले आवाज उठाइदिएको थिएँ, कुनै धर्मको विरुद्ध होइन।
यो भिडियो क्लिप्स अहिले सोसल मिडियामा जताततै देखिन्छ। यो विषयमा तपाईँको हृदयमा उब्जिएको प्रश्न के हो?
मैले यस विषयमा पनि यो भिडियो सुनेको छु, केही लेख्ने कुराहरू पनि मैले लेखेको छु। वास्तवमा सबैभन्दा पहिला म के भन्न चाहन्छु भने कसैले आफ्नो विचार राख्ने कुराहरूमा म असहमत जनाउँदिनँ, आफ्ना विचारहरू राख्न पाइन्छ। तर विचार राख्ने क्रममा अनि एउटा देशको जिम्मेवार व्यक्ति संसद जस्तो पदमा रहेको हो, उहाँको अभिव्यक्तिले चाहिँ समाजलाई कस्तो प्रभाव पार्छ अनि उहाँले बोलेका कुराहरूले अनि साँच्ची तथ्यमा कति आधारित छन् र कति जिम्मेवार छन् र उहाँले सोसल मिडियामा आएर आफू सेलिब्रिटी बन्ने कुराहरू मात्रै होइन कि उहाँ चाहिँ एउटा संसदमा जाँदा एउटा त्यो संसदको एउटा गरिमालाई उहाँले चाहिँ कायम राख्नको निम्ति, एउटा संसदले आफ्नो जिम्मेवार पुरा गर्नको निम्ति उहाँ कुन आधारमा बोल्दै हुनुहुन्छ, त्यो आधार तथ्यमा यदि बोल्नुहुन्छ भने त्यो कुरालाई पनि हामी मान्न तयार छौँ। तर समाजमा एउटा भ्रम फैलाउने, एउटा झुट फैलाउने र समाजमा यसरी यस्तो उहाँको बोली चाहिँ धेरै मानिसहरूको बिचमा पुग्छ, त्यसले चाहिँ समाजमा के हुन्छ भने गलत किसिमको प्रभाव पार्छ नि, त्यतिखेर समाजमा एउटा अराजकता फैलिन्छ। अनि एक ठाउँमा मिलेर बसेका सारा नेपालीहरू जसले लोकतन्त्रले दिएको एउटा अधिकार छ, एउटा सुन्दर पक्ष छ, त्यो कुरालाई चाहिँ विभाजन ल्याउने कामहरू हुन्छ। मैले लामो समय यो देशमा बसेर विभिन्न क्षेत्रहरूमा काम गर्दा मेरो थुप्रै अनुभवहरू छ। त्यो अनुभव के छ भने हामीले बोलेको शब्दले, भाषाले समाजलाई विभाजन ल्याउने होइन, तर समाजलाई जोड्ने काम गर्ने व्यक्तिले मात्रै यो राष्ट्र निर्माण गर्न सक्छ। साँच्ची नै आज माननीय खुसबु ओलीले बुझ्नुपर्ने कुरा के छ भने उहाँले अरूलाई भ्रम अथवा आरोप प्रत्यारोप शङ्काको भरमा लगाउनुभन्दा तथ्यमा आधारित केही कुराहरू उहाँले भन्नुहुन्छ भने त्यो कुरालाई हामी मान्न तयार छौँ। होइन भने उहाँको साँच्ची नै व्यक्तिगत रूपमा म उहाँलाई के भन्न चाहन्छु भने समाजमा भ्रम फैलाउने र राजनीति एजेन्डालाई चाहिँ हाइलाइट गर्ने किसिमले समाजमा एउटा अफवाह फैलाउने काम उहाँबाट बन्द गरियोस्, म उहाँलाई यो भन्न चाहन्छु।
डाक्टर कोपिलाज्यू, यो त उहाँले मात्र दिनुभएको अभिव्यक्ति होइन नि त, होइन? विगतमा नेपालको राजनीतिप्रति तपाईँ निकै जानकार हुनुहुन्छ, नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ। तपाईँ विद्यार्थीकालदेखि कुनै न कुनै प्रकारले समाजमा रूपान्तरण ल्याउनुपर्छ, देशलाई परिवर्तन ल्याउनुपर्छ, देशमा विकास गर्नुपर्छ, देशमा समृद्धि ल्याउनुपर्छ भनेर तपाईँ आफ्नो गोर्खा हुँदाखेरि युवा त्यो टिनेजमै तपाईँले नेपालको राजनीतिप्रति तपाईँको आकर्षण बढ्यो। तपाईँ 25 वर्षभन्दा लामो समयदेखि देश बुझ्नु भएको छ, समाजसेवीको रूपमा हुनुहुन्छ, होइन? र तपाईँले पटक पटक हेर्नुभयो होला, योभन्दा पहिलाको सरकारमा पनि, हुन त अहिले प्रतिपक्षबाट आएको होइन, सत्तापक्षमा त कोही पनि बोल्नु भएको छैन यो विषयमा, अहिले प्रतिपक्षको सांसदले बोल्नु भएको छ। योभन्दा पहिला हेर्नु भने खुमबहादुर खड्का नेपाली कङ्ग्रेसको सांसद हुनुहुन्थ्यो, उहाँ त पटक पटक मन्त्री पनि हुनुभयो, अहिले म भौतिक शरीरमा हुनुहुन्न। उहाँले पनि सदनमै आवाज उठाउनु भएको थियो, क्रिस्चियनहरू बढेर गए, धर्मान्तरण बढ्यो, कडा से कडा कानुन ल्याउनु पर्यो भनेर। योभन्दा पहिलाको अहिले यो जेनजी आन्दोलन पछाडि अर्को बालेनजीको नेतृत्वमा अर्को सरकार बनेको छ। योभन्दा पहिला ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही संसद हुँदाखेरि हेर्नुहोस्, उहाँले प्रत्येक उहाँको स्पिच क्रिस्चियन लक्षित थियो। रविन्द्र मिश्र जो बाहिर हुनुहुन्थ्यो, उहाँ पार्टीमै हुनुहुन्थ्यो राप्रपामा होइन, अहिले त छोड्नुभयो उहाँले। हरेक स्पिच, हरेक उहाँहरूको भाषण क्रिस्चियन लक्षित, क्रिस्चियनलाई डोमिनेट गरेर धर्म प्रचार गर्यो, गरिबीको फाइदा उठाएर क्रिस्चियन बढ्यो, धर्मान्तरण बढ्यो भनेर उहाँहरूले स्पिच दिइराख्नु भएको थियो। नेकपा एमाले हुँदाखेरि त्यतिखेर भीमबहादुर रावल जो पटक पटक मन्त्री पनि हुनुभयो, उहाँले सदनमै भन्नुभयो धर्मान्तरण बढ्यो, यो कडाभन्दा कडा कानुन ल्याउनु पर्यो भनेर उहाँहरूले भनिराख्नु भएको थियो। नेपाली कङ्ग्रेसमा केही नेता हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँहरू, यो धर्मनिरपेक्षताको निकै विरोध गरिराख्नु भएको छ र क्रिस्चियनहरूको पनि विरोध गरिराख्नु भएको छ। भनेपछि यो त नौलो त होइन नि त। खुसबु ओलीजीले भन्नुभएको कुरामा के त्यस्तो नौलो कुरा छ र? भनिराखे नेताहरूले त्यो कल्चर त पहिलेदेखि सुरुवात गरिसकेका थिए नि होइन, यसमा आपत्ति जनाउनु पर्ने के छ र, कारण के छ र?
अब वास्तवमा अहिले तपाईँले भनिरहेका व्यक्तिहरू जो हाम्रो योभन्दा अगाडिको विभिन्न पार्टीमा आबद्ध नेताहरू, उहाँहरूमा एउटा लिडर, एज अ लिडर हुनुपर्ने क्वालिटी छैन। एक नम्बरमा म भन्न चाहन्छु उहाँहरूलाई। अनि उहाँहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने कुराहरू के छ, जब देशमा लोकतन्त्र गणतन्त्र आयो त्यसपछि संविधानले दिएको अधिकार के हो त्यो कुरा बुझ्न जरुरी छ। दोस्रो कुरा के छ भने संविधानले दिएको अधिकार हो, कोही व्यक्तिले आफ्नो विचार राख्न पाउँछ, आफ्नो आस्था भनेको नितान्त व्यक्तिगत जीवनको कुराहरू हो, त्यसलाई चाहिँ सबैले मान्न हो, विश्वास गर्न आफ्नो तरिकाले त्यो कुराहरू राख्न पाउँछ। यो कुरा थाहा जानकार हुँदा हुँदै पनि हाम्रो देशको नेतृत्व यो विडम्बना के छ भने उहाँहरूको राजनीति चाहिँ यो देश निर्माण गर्ने बनाउने कुरालाई होइन, यो समाज जोड्ने कुरालाई होइन। उहाँहरू आफू व्यक्तिगत रूपमा हाइलाइट हुनको लागि, समाजमा विभाजन ल्याउनको लागि र यो धार्मिक कुराहरू विभिन्न कुराहरूको प्रोपोगान्डा मचाएर आफू चाहिँ सेलिब्रिटी बन्नको लागि, आफ्नो राजनीति एजेन्डालाई चाहिँ अगाडि सार्नको लागि।
त्यसले के फाइदा गर्छ उहाँलाई, देशलाई, उहाँको पार्टीलाई के फाइदा गर्छ? उनीहरू त राप्रपाको त एजेन्डा नै हो नि होइन, क्रिस्चियनको विरोध गर्नु। यो त कमल थापा हुँदाखेरि पनि विरोध गरिराख्नु भएको थियो होइन, अहिले यो नयाँ पुस्तामा खुसबु ओलीमा आइसके पछाडि पनि त विरोध जारी छ। यो त उनीहरूको पार्टीको एजेन्डा हो नि, उनीहरूको पार्टीको बोली बोले आउनु भन्छन् कि पेट बोली भन्छन् नि।
उहाँहरूको राजनीति एजेन्डा नै यही हो। म कमल थापाको कुरा अलिकति ल्याउन चाहन्छु। उहाँ माननीय कमल थापाज्यू पहिला नै चिन्थेँ मैले उहाँलाई। अब संविधान बनाउनेतिर जब गणतन्त्र आयो नि देशमा, त्यतिखेर संविधान बनाइसके पछाडि यो धर्मनिरपेक्षताको कुरा छ, सङ्घीयताको कुरा छ, यो जुन एजेन्डा छ नि, यो एजेन्डा समावेशिताका यी सबै कुराहरूको लागि चाहिँ तपाईँले याद गर्नुहोस् त्यतिखेरको कुराहरू। सबैभन्दा धेरै विरोध गर्ने कमल थापाहरू, राप्रपाका हिजोको लिडरहरू अनि राजा हिन्दू धर्म राष्ट्रको बारेमा, धार्मिक स्वतन्त्रताको बारेमा विरोध गर्ने व्यक्तिहरू, तपाईँलाई उहाँहरूको एउटा मात्रै कुरा भन्न चाहन्छु। जति बेला सबैभन्दा पहिला एमाले काङ्ग्रेसहरूले भन्दा पनि पहिला उहाँले सिग्नेचर गर्नुभएको छ जस दुईवटा मन्त्रालयको लागि। त्यतिखेर उहाँले दुईवटा मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्को मन्त्रालय लिएर सबभन्दा पहिला सिग्नेचर गर्नुभएको छ। त्यसै कारणले उहाँहरूको स्वार्थको राजनीति, व्यक्तिगत फाइदा र पार्टीको एजेन्डा उठाएर जनतालाई भ्रम पार्ने कुराहरूले चाहिँ कुनै पनि नेपालमा हरेक व्यक्तिले, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, सबैले स्वतन्त्र रूपमा आफ्नो धर्मलाई मान्न पाउँछ, आफ्नो विचार राख्न पाउँछ। यो शङ्काको भरमा र आफू राजनीतिक एजेन्डालाई उठाएर जनतालाई भ्रम पार्ने यो खेल बन्द नगरेसम्म एज अ लिडर एउटा असल नेतृत्वको गुण चाहिँ उहाँहरूमा देखिँदैन। त्यसै कारणले उहाँहरूलाई के फाइदा, मैले अरू कुरा देखेको छैन। फाइदा यति हो, उहाँहरू सेलिब्रेटी बन्नुहुन्छ। उहाँहरूले के चाहिँ जनतालाई छ नि, एक किसिमको मानिसहरू त छन् नि समाजमा जसले वास्तविक कुराहरू बुझेको छैनन्, उनीहरूलाई चाहिँ भ्रम फैलाउने कुरा र समाजलाई चाहिँ विभाजन गर्ने कुराहरू चाहिँ उहाँहरूबाट भइरहेको छ।
त्यसो भए यस्तो अभिव्यक्तिले समाजमा सदियौँदेखि रहिआएको यो धार्मिक सहिष्णुता छ नि विभिन्न धर्मावलम्बीहरू बीच, 72 सालको संविधानले त 10वटा धर्मावलम्बीहरूलाई स्पष्ट एड्रेस गरेको छ, रिकग्नाइज गरेको छ होइन।
हो हो,
यसमा धर्म मान्न पाउने, छान्न पाउने, मान्न नपाउने अधिकार त संविधानले सुनिश्चित गरेको छ नि। यस्तो अवस्थामा त्यसो भए उहाँहरूले के भ्रम मात्रै फैलाउन खोज्नु भएको हो त? यो धार्मिक सहिष्णुता खलबलाउन खोज्नु भएको हो?
यति मात्रै उहाँहरूको यति राजनीति फन्डा बनाएर उहाँहरू आफू एकदम सेलिब्रेटी बन्ने र समाजमा चाहिँ यो एक किसिमको एउटा विभाजन ल्याउने काम उहाँहरूको अभिव्यक्तिले त्यति मात्रै गर्छ, योभन्दा बढी केही पनि छैन।
म तपाईँलाई अर्को एउटा भिडियो क्लिप्स देखाउँछु खुसबु ओलीजीले।
विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ। एचआईभी जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, एचआईभीका कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्, घर बनाइदिन्छौँ, भौतिक लोभ दिन्छौँ भनेर, गरिबी हटाइदिन्छौँ भनेर यो भ्रम र ढाँटेर गराउने धर्मान्तरणको विरुद्ध मैले आवाज उठाइदिएको थिएँ, कुनै धर्मको विरुद्ध होइन।
उहाँले जुन भिडियोमा जुन व्यक्त गर्नुभएको कुरा छ नि, नेपालका क्रिस्चियन धर्म सम्प्रदायप्रति लक्षित गरेर, यसमा तपाईँको पछिल्लो कमेन्ट चाहिँ के हो, के छ? दोस्रो भिडियो मैले तपाईँलाई देखाएँ, यसमा कुनै सत्यता छैन
खुसबु ओली जतिको एउटा सांसद जो जिम्मेवार पदमा रहेको व्यक्ति, जसले बोलेका शब्दहरू, उहाँले दिएका अभिव्यक्तिहरू कतिको जिम्मेवार छन् भन्ने कुराहरू छ। मेन कुरा उहाँले कुन तथ्यमा आधारमा र अनुसन्धानको आधारमा यो कुराहरू भन्दै हुनुहुन्छ कि शङ्काको भरमा आफू सेलिब्रिटी बन्नको लागि अरूलाई चाहिँ उहाँले चाहिँ एउटा भ्रम फैलाउने कामहरू गर्दै हुनुहुन्छ। त्यो कुरा पहिला उहाँले बुझ्न जरुरी छ। किनभने कुन चाहिँ ठेकेदार कहाँबाट आए, यदि गरिबीको कुराले उठाउँदै हुनुहुन्छ, यदि आज हाम्रो देशमा कति प्रतिशत गरिबी छ उहाँलाई त्यो कुराको नलेज पनि छैन। यदि धर्मान्तरणको कारणले गरिबी हट्छ भने आज मलेसिया, दुबई र कतार जस्तोमा 56 डिग्रीमा काम गर्ने मानिसहरू किन जाने त त्यहाँ? आज नेपालमै बसेर यदि धर्मान्तरण गर्दा पैसा आउँछ भने उहाँले यो कुरा प्रस्ताव राख्न सक्नुहुन्छ?
होइन? यहीँ बसेर कमाउन सक्थे नि त।
यहीँ बसेर हामी पैसा कमाउने काम गर्न सकिन्छ त? उहाँले यो कुरा किन खोज्नुहुन्न? आज क्रिस्चियनहरूले गरेको सेवा, क्रिस्चियनहरूले गरेको योगदान अनि उनीहरूको प्रेमको भाषा, किनभने क्रिस्चियनिटी यस्तो एउटा समुदाय हो, सच्ची हृदयदेखि गर्ने साँचो विश्वास, प्रेमद्वारा संसार जित्नुपर्छ भन्ने यो कुराहरूलाई चाहिँ मनन गर्ने व्यक्तिहरू चाहिँ क्रिस्चियन समुदाय हो। आज हरेक दिन देशको लागि प्रार्थना गर्ने व्यक्ति क्रिस्चियनहरू हो। आज कुनै पनि धर्मावलम्बी हेर्नुहोस्, यो देशको लागि प्रार्थना गर्ने, यो देशको लिडरको लागि प्रार्थना गर्ने व्यक्तिहरू कोही पनि छैन। यदि कोही छ भने क्रिस्चियन समुदाय हो। अनि यो समुदायले गरिबीको लागि गरेको सेवा, अरूको दुःख हेर्न नसक्ने कुराहरू होइन, यस्तो कुरालाई उहाँले चाहिँ प्रलोभन पारेर गरिबीको कुराहरूलाई नाम उठाएर यदि उहाँलाई यो कुरामा जेलसी हो कि अथवा उहाँले नबुझेर हो कि, यदि उहाँ यो कुरालाई फेस गर्न चाहनुहुन्छ भने साँच्ची नै 56 डिग्रीको त्यो तातो गर्मीमा बसेका ती मानिसहरूलाई फिर्ता लिएर आएर यही क्रिस्चियनहरूले पैसा दिने रहेछ नि त, के छ त तथ्य आधार प्रमाण यहीँ राख्नुहोस् न। तपाईँ हामी जो पनि साँच्चै नै यो 56 डिग्रीको दुःखमा हाम्रा परिवारहरू यहाँ छ, हाम्रा भाइ बहिनीहरू, हाम्रा दाजुभाइहरू कति दुःख र कष्टमा बसिरहेका छन्। आज यो देशको सचेत नागरिक, जिम्मेवार मान्छे, जनताको आवाज बुलन्द बनाएर संसदमा जनताको आवाज बोल्न जानुपर्ने व्यक्तिले आज धर्मको नाममा एउटा प्रपोकाण्ड बनाएर आफू सेलिब्रिटी बन्नको निम्ति राजनीति एजेन्डा फन्डलाई चाहिँ उहाँले हाइलाइट गर्नु यो चाहिँ लज्जास्पद कुरा हो। यसमा कुनै तथ्य छैन, यसमा कुनै आधार छैन, कुनै कुरा अनुसन्धान पनि छैन। यो उहाँले कपोलकल्पित कुराहरू हो, यी सबै कुराहरू।
उहाँले त सदनमै भन्नुभयो नि, मैले क्रिस्चियनको अथवा यो धर्मान्तरण बढेको कुरामा मैले सदनमा बोल्दाखेरि मलाई त बलात्कार गर्ने धम्की पनि आयो, मलाई मार्ने धम्की पनि आयो भने सदनमै भन्नुभएको छ। त्यस पछाडि गृहमन्त्री उहाँसँग भेटेर ए तपाईँले त्यस्तो छ भने तपाईँले रिपोर्ट गर्नुहोस्, हामी कारवाही गर्छौँ भने गृहमन्त्री सुदन गुरुङजीले उहाँलाई आश्वस्त पार्नु भएको थियो। त्यो भिडियो पनि आयो, सार्वजनिक भयो।
म हुँदैन,
कुनै क्रिस्चियनले त्यस्तो धम्की दियो जस्तो लाग्छ तपाईँलाई नेपालबाट?
म चाहिँ विश्वास गर्दिनँ।
त्यो क्रिस्चियनले त्यस्तो धम्की दिने, बलात्कार गर्ने, मारिदिने धम्की दिने त्यस्तो हैसियत राख्छन् जस्तो लाग्दैन मलाई।
मलाई यो कुरामा म कति पनि सहमत छैन।
तपाईँले त यो विषयमा स्ट्याटस पनि लेख्नु भएको थियो नि फेसबुकमा, होइन?
हो, म के भन्न चाहन्छु भने माननीय खुसबु ओलीज्यू, गृहमन्त्रीज्यूले पनि कुरा राख्नुभएछ। साँच्चै नै कोही व्यक्तिप्रति होइन, एउटा जिम्मेवार व्यक्तिले दिएको अभिव्यक्ति कुराहरू हामीले सुनिरहेका छौँ। यदि साँच्चै उहाँमाथि कसैले उहाँले दिएका अभिव्यक्ति कुराहरू सत्य हुन्, तथ्य र प्रमाणसहित यी कुराहरू छन् भने उसलाई कानुन दायरामा ल्याइयोस्। त्यसको लागि हाम्रो साथ सधैँ हर पल रहन्छ, समर्थन रहन्छ। कोही पनि व्यक्तिलाई यसरी छाडा बोलेर बलात्कार गर्ने जस्तो कुराहरू, विभिन्न आरोपहरू लगाउने कुराहरू यो सरासर कानुनभन्दा विपरीत कुराहरू हो। त्यो मात्रै होइन, हामी एउटा एज अ क्रिस्चियनको हिसाबले पनि म के भन्न चाहन्छु भने यदि अरू मान्छेहरूले भनेको कुरा कानुनी कारवाही होस्, यदि क्रिस्चियनहरूले नै त्यो कुरा भनेको छ भने उहाँहरूलाई अझ त्योभन्दा पनि डबल कारवाही होस्। म यो कुराको माग राख्न चाहन्छु यदि कोही माथि यसरी गरिएको छ भने। तर माननीय खुसबु ओलीज्यू, साँच्चै नै तपाईँ संसदमा जनताको आवाज बुलन्द बनाउन जानुपर्ने, नीति नियम र निर्माण बनाउन जाने मान्छे, हरेकपल्ट तपाईँको त्यो अभिव्यक्तिहरू किन यो एउटा धर्मसँग रहेर अरूलाई चाहिँ अप्ठ्यारो बनाउने गरी, अरूलाई चाहिँ शङ्काको भरमा यो समाजलाई विभाजन ल्याउने काम किन गर्दै हुनुहुन्छ?
तपाईँ यही लोकतन्त्रमा रहेर तपाईँले जनताले दिएको अधिकार भरपुर प्रयोग गर्दै हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, तपाईँले जनआवाजलाई बुलन्द बनाउनुहोस् न, समाज भाँड्ने काम किन गर्नुहुन्छ? के आधार के तथ्यमा यदि उहाँले चाहनुहुन्छ भने खुसबु ओलीसँग पनि कुनै दिन समय त्यो परिस्थिति मिल्यो भने म घन्टौँ बहस गर्न सक्छु, तथ्यमा आधारित कुराहरू, प्रमाणसहितको कुरा हो, प्रमाणसहितको कुराहरू उहाँलाई म यसरी म प्रमाणसहित तथ्यमा आधारित कुराहरू उहाँले दिएका हरेक अभिव्यक्तिहरूलाई म एउटा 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 केलाएर उहाँलाई म बुझाउन सक्छु।
तपाईँ त उहाँलाई नजिकबाट चिन्नुहुन्छ नि, उहाँ पनि बेलायत पढेको, तपाईँ बेलायत पढेर पिएचडी गर्नुभएको, केलाउन सक्नुहुन्छ।
उहाँले यो बुझ्न जरुरी छ। यो समाजमा राजनीति गर्ने नेताहरू आज देश बिग्रेको कारण यही नै हो। एज अ लिडरको भूमिका के हो? समाज जोड्ने कुराहरू हो, जनताको आवाजलाई बुलन्द बनाउने कुरा हो, नीति निर्माण चाहिँ बनाउने कुराहरू हो। आज कसैलाई भ्रम फैलाएर आफू सेलिब्रिटी बनेर साँच्चै राजनीति फन्डा बनाउने त्यो थलो होइन। संसद जस्तो त्यो ठाउँ, त्यो संसदको गरिमामय त्यो के अरे उसलाई चाहिँ उहाँले बुझ्न जरुरी छ।
सांसदले त फेरि जे पनि बोल्न पाउने होइन, उनीहरूले बोल्दाखेरि मानाइन नहुने भन्ने कानुन पनि छ नि त फेरि।
त्यसै कारणले म के भन्न चाहन्छु भने यो संसारको हिसाबले अनि संसारिक कुराले अथवा माननीयज्यूहरूले आफू मनलाइदी गरेको कुरा बाइबलले हामीलाई त्यो भन्दैन। हामीलाई चाहिँ सत्यमा आधारित कुराहरू बोल, सत्य कुरामा स्वतन्त्र भऊ, अनि साँच्ची नै जे कुरा असल छ त्यो कुराहरू गर भनिएको छ। हामीहरूलाई आरोप प्रत्यारोप लाउने छुट हामीलाई छैन। हामीलाई एउटा गाला थाप्यो भने, पिट्यो भने अर्को गाला थाप्ने व्यक्तिहरू हौँ। हाम्रो खास्टो खोसियो भने हामी अर्को दौरा झिकेर दिने व्यक्तिहरू हौँ।
त्यस्तो बलात्कार गर्ने र मार्ने धम्की त कसले दिने आँट दिन सक्छ होइन?
हामी यो प्रेमद्वारा संसार बदल्नको लागि अरूलाई क्षमा गर्न सक्ने हृदय पाएका व्यक्तिहरूले कहिले पनि ती यस्ता यस अभिव्यक्ति उहाँले दिएको अभिव्यक्तिहरूमा मलाई लाग्दैन कसैले पनि त्यस्ता कुराहरू भनिएको छैन।
तर त्यस्तो अभिव्यक्ति दिइरहँदाखेरि के नेपालमा भएका क्रिस्चियनहरू के कम्ती हुने हुन् र घट्ने हुन् र उनीहरूको विश्वास आस्था परमेश्वरप्रति घट्ने हो र?
जहाँनिर दबाब हुन्छ, जहाँनिर झुट्टा आरोपहरू लगाइन्छ नि, उहाँहरूले अहिलेसम्म के खोज्नु भएको छैन भने क्रिस्चियनहरू किन बढिरहेका छन् यो कुरा उहाँहरूलाई थाहा छैन। उहाँले धर्मान्तरणको कुराहरू लिइरहनु भएको छ नि। जब उहाँहरूले प्रेम गर्न जान्नुहुन्न, उहाँहरूभित्र जातीय भेदभावको कुराहरू छ, छुवाछुतको कुराहरू छ, जेन्डर इक्वालिटीको कुराहरूमा मतभेद कुराहरू छ, यो कुराको बारेमा उहाँहरू खोज्न चाहनुहुन्न। आफूले विश्वास गरेको धर्मभित्र के कुराको विकृति छ, के कारणले मानिसहरू आज इसाई बन्दैछन्। आज सबैभन्दा थोरै अल्पसङ्ख्यक क्रिस्चियनहरू होइन देशमा, उहाँहरूको तथ्याङ्कमा किन डर लाग्छ उहाँहरूलाई?
ओहो, माइनोरिटी ग्रुपप्रति किन डराउनु पर्यो होइन?
किन डर लाग्नुपर्छ? सबभन्दा कमजोर ग्रुप होइन, किनभने सत्यको कुरामा सबैजना डराउँछन्। क्रिस्चियनहरूले यहाँ केही पनि यो देशबाट अरू लिन खोज्ने केही कुरा पनि छैन। यहाँ कुनै धर्म फैलाउने कुरा नै छैन। जीवन परिवर्तनको कुरा छ यहाँ, धर्म परिवर्तनको कुरा होइन। हृदय परिवर्तनको कुराहरू छ यहाँ, सत्यता र इमान्दारीमा बाँच्न सिकाउने कुराहरू छ, असल परिवार निर्माण गर्ने कुरा छ, असल राष्ट्र निर्माण गर्ने कुराहरू छ, अरूको लागि वास्ता फिक्री गर्ने कुरा छ, गरिबलाई सेवा गर्ने कुराहरू छ।
जुन कुरा यो देशलाई चाहिएको छ, यो संसदलाई चाहिएको छ, सांसदहरूलाई चाहिएको छ होइन?
यो देशलाई चाहिएको कुरा त यो सांसदहरूलाई चाहिएको कुरा के हो? आज जनताले पटक पटक हरेक पार्टीलाई फेरेर चेन्ज गरेर खोजेको कुरा त यो हो नि। यो कुरा क्रिस्चियनहरूसँग छ। अनि उहाँहरू यही कुरालाई किन यसरी प्रोपागान्डा बजाएर बनाइरहनु भएको छ?
यो कुरा त अहिले यो सरकारले, यो सदनले अथवा सांसदहरूले खोज्दै खोज्दै यसलाई प्रमोट गर्नुपर्ने थियो होइन र? अहिलेको आवश्यकता यो होइन।
अब यही विषयलाई उहाँहरूले बुझ्नुपर्ने कुराहरू छ। आज जसले शिक्षाको क्षेत्रमा ठुलो योगदान दिएको छ, हिजो समाजमा कुष्ठरोगीहरूलाई समाजबाट निकालिन्थ्यो, हो, समाजले बहिष्कार गरेको कुरा जङ्गलमा यो अवस्थाको मानिसहरूलाई उनीहरूको घाउ, उनीहरूको पिप, उनीहरूको दुःख चाहिँ मलमपट्टि लगाउने, प्रेम गर्ने यस्तो समुदायको क्रिस्चियन हो।
हेको दृष्टिकोणले नि समाजबाट बहिष्कार गर्ने, जङ्गलमा राखिदिने, कुचिदिने, उनीहरूलाई प्रेम को थियो त? क्रिस्चियन थियो। स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्,
स्वास्थ्य क्षेत्रमा तपाईँ हेर्नुहोस्, म थुप्रै नामहरू भन्न चाहन्छु। तपाईँ युनाइटेड मिसन टु नेपाल हेर्नुहोस्, हामी गोर्खामा हामीले मिसन हस्पिटल छ, दोलखामा हेर्नुहोस्, रुकुममा हेर्नुहोस्, त्यसपछि आएर तपाईँ डडेलधुरामा हेर्नुहोस्, त्यसपछि आएर तपाईँ पाल्पामा हेर्नुहोस्, पाटन हस्पिटल हेर्नुहोस्।
डडेलधुरामा हेर्नुहोस्, यही काठमाडौँ पाटनमा हेर्नुहोस्,
अब शिक्षाको क्षेत्रमा भन्नुहुन्छ भने तपाईँ पोखरामा हेर्नुहोस्, तपाईँ गोर्खामा हेर्नुहोस्, सेन्ट जेभियर, सेन्ट जोसेफ हो, सेन्ट मेरिज, यस्ता स्कुलहरू शिक्षा आज सबैभन्दा राम्रो स्कुल त्यही हुन्छ।
यही जाउला खेलामा सेन्ट जेभियर स्कुल हेर्नुहोस्।
सबैले हानथाप गरेर त्यही ठाउँ पढाउन चाहन्छन्। आज किन पढाउन चाहन्छन् त्यहाँ? त्यो स्कुलहरू चाहिँ क्रिस्चियनहरूले गरेको योगदान चाहिँ राम्रो लाग्ने। अनि जब डिजास्टर आउँछ, जब समस्या आउँछ, त्यतिखेर पानी बोकेर, औषधि बोकेर, खोल्तीको पैसा झिकेर, अनि लुगा बोकेर हुन्छ कि हर कुराहरू औषधि बोकेर हुन्छ कि गरिबहरूको लागि सेवा गर्न तयार हुने क्रिस्चियनहरूप्रति उहाँहरू आफू गर्न नसक्ने, तर जसले यो देशको लागि जे गर्नुपर्ने के कुराहरू गरिँदैछ त्यही समुदायमाथि पटक पटक आक्रमण गर्नु कतिको जायज हो?
डाक्टर साहब, अघि तपाईँले राम्रो कुरा ल्याउनु भयो। मेरो पनि प्रश्न, जब भूकम्प गइसके पछाडि फास्ट रेस्पोन्सको रूपमा फिल्डमा क्रिस्चियनहरू थिए, चर्चबाट थिए होइन, यद्यपि सरकारको थियो, अन्तर्राष्ट्रिय सहयोग पनि भयो त्यतिखेर। कुनै पनि नेचुरल डिजास्टर आओस् नेपालमा अथवा कुनै पनि दैविक प्रकोप अथवा जे होस् कि होइन, कुनै बाढी पहिरो जाँदाखेरि जहिले पनि उनीहरूले राहत वितरण गर्दाखेरि उनीहरूले बाइबल वितरण गर्यो भनेर उनीहरूमाथि धावा बोल्ने, कुनै लोक कल्याणकारी काम गर्दाखेरि ए यिनीहरूले धर्म प्रचार गर्यो भन्ने, ए यिनीहरूले केही राहत वितरण गर्दा यिनीहरूले बाइबल राहत वितरण, यिनीहरूले बाइबल वितरण गर्यो भनेर भन्ने, किन यस्तो बारम्बार यस्तो हुन्छ? तपाईँको दृष्टिकोण, तपाईँको बुझाइ के छ? तपाईँले यसलाई कसरी विश्लेषण गरिराख्नु भएको छ?
मैले यो कुराहरूलाई धेरै कुराहरू मैले पनि सुनेर यो कुराहरूलाई मैले पनि आफ्नो तरिकाबाट मैले महसुस गर्दैछु कि एज अ लिडरहरूले, तपाईँलाई अहिले थाहा छ अहिलेको नयाँ सरकारले 50 लाख मत ल्याएर जितेको हो। आज खुसबु ओलीको भाषालाई म सापटी लिएर भन्न चाहन्छु, 15,000 चर्चहरू छन्। 15,000 चर्चमा एभरेजमा 200 जना राख्नुहोस् हो, 100 जनादेखिको 500-700 जनासम्म चर्चहरूमा छन्। त्यो हिसाब गर्नुहोस् कति हुन्छ, 32 लाखभन्दा माथि हुन्छ विश्वासीहरू। आज 32 लाख विश्वासीहरू उनीहरूले पनि भोट दिएर यिनै लिडरहरूलाई पठाएका हुन्। हामीले यही देशका नागरिक हौँ, हामीले कर तिरेका छौँ, हामी यहीँका नागरिक हौँ, हामीले कसैबाट सिकेको कुराहरू होइन। क्रिस्चियनहरू चाहिँ साँचो हृदयले आत्मिक रूपमा आफ्नो आस्थाप्रति विश्वास र भरोसाको साथ सत्य र इमान्दारितामा जीवन जिउनुपर्छ अनि प्रेमले चाहिँ सबैलाई जित्न सक्नुपर्छ अनि हाम्रो समाज चाहिँ एउटा शान्तिपूर्ण एउटा समाज निर्माण गर्नुपर्छ भनेर लागेका विश्वासीहरूबीच बारम्बार यो प्रहार भइरहनुमा चाहिँ उहाँहरू सत्यदेखि डराउनु भएको उहाँहरूको कायरता हो। किनभने उहाँलाई सत्यदेखि डर लाग्छ। जब उहाँहरूको दृष्टिमा हामी सबभन्दा अल्पसङ्ख्यक छौँ, आजसम्म कहिले क्रिस्चियनहरूले कुनै पनि राज्य कुनै पनि कुराहरूमा हस्तक्षेप गरेको कोही थाहा पाउनु भएको छ?
सेवा, यो सेवा दिनु पर्यो, यो सुविधा हामीलाई दिनु पर्यो, हामी अल्पसङ्ख्यक छौँ, हाम्रो अधिकार यहाँ हनन भयो भनेर कहीँ कतै मागेको पनि छैन,
छैन। उहाँले चर्चको स्रोत पनि सोध्नुभयो, आम्दानी के हो सोध्नुभयो। म यो बताउन चाहन्छु, आज राज्यमा तपाईँ र मैलेको कि तिरेको करबाट चाहिँ करोडौँ करोड रुपियाँ चाहिँ टोलै पछि मन्दिर बनाउँदा के क्रिस्चियनहरूले कहिले विरोध गरे? तर आज क्रिस्चियन समुदायको लागि मरेपछि दाह संस्कार गर्ने ठाउँ पनि यो राज्यले दिएको अवस्था छैन, आफै पैसा हालेर किनेको अवस्था छ।
छैन, अहिलेसम्म छैन।
पैसाको स्रोत म के भन्न चाहन्छु उहाँलाई, अनि क्रिस्चियनहरू यस्तो एउटा समुदाय हो, म आज मैले 1 लाख रुपियाँ तलब खान्छु नि, म 10,000 मण्डलीको लागि अर्पण गर्छु, मेरो कमाइको 10% मण्डलीलाई म अर्पण चर्चमा जान्छ।
कमाइको 10% चर्चमा जान्छ।
त्यो के को लागि? समाजसेवाको लागि, असल कार्यको लागि। जब मैले 1 लाख रुपियाँ कमाउन सकेँ भने त्यो दिनुपर्छ। त्यो चाहिँ हर विश्वासीहरूले दिएको अफरिङबाट चढेको भेटियो। आज हामीले पशुपतिमा गरेका व्यथितिहरू खोजेका छैनौँ। हामीले मण्डलीभित्रका हरेक कुराहरू पारदर्शी छन्, नभए पनि सरकारले खोजोस्, अनुसन्धान गरोस्, हो अनुगमन गरोस्। यो कुराहरूलाई एउटा ट्र्याकमा ल्याउन चाहिन्छ भने हामी हर कुरामा सरकारको निकायमा त्यसको दायित्वमा रजिस्टर हुनुपर्छ, के गर्नुपर्छ हामी तयार छौँ। चर्चको स्रोत के हो भन्नुहुन्छ उहाँले? आजसम्म राज्यले एउटा चर्च बनाउन कुनै जग्गा दिएको रेकर्ड छ? कहीँ 1 लाख रुपियाँ हालिदिएको रेकर्ड छ? कहीँ छ नि उहाँले भन्नु पऱ्यो हामीलाई। मैले भन्न, मैले काम गरेर मेरो महिनाको कमाइको दशांश म साँच्ची नै त्यो मण्डलीको लागि म दिन्छु, त्यो समाजसेवाको लागि। मैले बाँचेको जीवन मेरो लागि मात्रै होइन, म अरूको लागि पनि सेवा गर्नुपर्छ, म अरूको लागि पनि बाँच्नुपर्छ भन्ने कुरो चाहिँ क्रिस्चियनहरूले, क्रिस्चियन समुदायमा यो कुराहरू चाहिँ हामी सिकेको कुरा हो, बाइबलले सिकाउने कुराहरू त्यो हो। हामी अरूलाई प्रेम गर्नको लागि जन्मेका मानिसहरू हौँ। जसरी क्रिस्टले हामीलाई प्रेम गर्नुभयो त्यसरी हामी अरूलाई प्रेम गर्छौँ। यो कुरालाई उहाँले यो स्रोत खोज्नु कारण के हो? यो हो वास्तविक स्रोत। यसको भेरिफाई गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, राज्यले अनुगमन गरोस्। हामी यो सबै कुराहरू दिन तयार छौँ। हामी कोहीदेखि डराउनु पर्ने कुराहरू छैन। हामी त यो देशको लागि जब आन्दोलन हुन्छ नि त्यतिखेर घाइते बिरामीहरूलाई पानी खुवाउनुपर्छ कि औषधि खुवाउनुपर्छ कि, हामी हिजो जेनजी आन्दोलनको बेलामा एउटा पुलिसहरूले बस्ने टहरा पनि नहुँदाखेरि पनि हाम्रो खोल्तीको पैसा उठाएर पनि एउटा टेबल दिएर हुन्छ कि एउटा दराज दिएर हुन्छ, सेवा त्यो मानव हृदयले गर्ने सेवा मैले गरेको छु भनेर भन्न खोजेको होइन। क्रिस्चियनहरूले सेवा गरेको धर्मान्तरणको लागि होइन। कति ठाउँमा सेवा गरेको कि सबै क्रिस्चियन भएको छ नि त? छैन। तपाईँ यदि सत्यको खोजीमा हुनुहुन्छ भने कसरी धर्मान्तरण गरेर धर्म, उसो भए खुसबु ओलीजीलाई म रिक्वेस्ट गर्छु, पैसा पनि पाइन्छ यहाँ, उहाँलाई चाहिए त पैसा हो नि त, होइन? उहाँलाई चाहिए त गरिबी हटाउने कुराहरू हो नि त। देशको के हो त एजेन्डा?
गरिबी हटाउनु हामी जस्तो, हाम्रो जस्तो गरिब मुलुकको
होइन, गरिबी हटाउनु, सम्पन्न बन्नु, आउनुहोस् न तपाईँ। ल धर्मान्तरण हुन्छ भने कसैले कसैले धर्मान्तरण गर्न सकिन्छ? प्रलोभनको कुरा उहाँले गरिरहनु भएको छ, यो कदापि प्रलोभनको कुरा होइन। उहाँले जे कुरा भन्नुभएको छ नि,
गरिबी र पछौटेपनको फाइदा उठाएर धर्मान्तरण गरे।
भयो नेपालमा भन्नुभएको छ।
यो उहाँको गलत सोच र गलत विचार हो। उहाँले तथ्यमा आधारित भएर बोल्नु भएको कुरा होइन। के छ त प्रमाण? उहाँले त्यो कुरा दिन सक्नु पर्यो नि।
50 जना अथवा 100 जना ल्याउने त्यो ल्याकत छ उहाँसँग? गरिबीको फाइदा उठाएर धर्म लोभ लालचमा परेर क्रिस्चियन भएका धर्म परिवर्तन गरेका, त्यो ल्याकत राख्नुहुन्छ उहाँले?
त्यो सक्नुहुन्छ नि, ल्याउनुहोस्।
सक्नुहुन्न, सक्नुहुन्न।
हामी त्यो कुरालाई फेस गर्न तयार छौँ। हामीले मण्डलीमा स्कुल जान नसक्ने बच्चाहरू आउँछन् अनि हामी मण्डलीमा खोल्तीबाट पैसा उठाएर दिन्छौँ। जो बिरामी छ हस्पिटल जान नपाउने मान्छेहरू खोजेर मण्डली आउँछन्, हामी उनीहरूलाई जाऊ पठाइदिन्छौँ। त्यो मानव सेवा हो, यो धर्मसँग कुनै कुरा पनि जोडिने कुराहरू होइन। मैले गरेको सेवा उहाँले गरेर देखाउनु पर्यो नि।
यो त उहाँहरूले गरेर देखाउनु न, होइन? त्यसभन्दा डबल टेबल गराउनु,
गरौँ किन धर्मान्तरण? उतै सबैजना उहाँहरू क्रिस्चियनहरू कोही हुँदैन त, उतैतिर हिन्दू धर्मतिरै लाग्नुहुन्छ त उहाँहरू। सक्नुहुन्छ नि, गरेर देखाउनु पर्यो नि। तर यो मानव सेवा साँचो हृदयले गरेको सेवालाई, किनभने म बाटोमा हिँडिरहँदै जाँदाखेरि म कसैको दुःख देख्न सक्दिनँ, मेरो हैसियतले भ्याउने कुरा जे छ म त्यहाँनिर सेवा गर्छु भने त्यसलाई के भने धर्मान्तरण भन्ने?
त्यो त धर्मान्तरण होइन, त्यो त मानव सेवा हो नि,
मानव सेवा त सबैले गर्न मिल्छ होइन र?
जरुर मिल्छ।
तर यसको बारम्बार यो टार्गेट अनि बारम्बार यो दोषारोपण, यो शङ्काको आधारमा लाउने यो आक्षेप, यो चाहिँ उहाँको यो आफ्नो ओहदालाई चाहिँ उहाँले चाहिँ डाउन गर्दै हुनुहुन्छ।
अघि तपाईँले भन्नुभयो नि
सम्मानित ओहदा छ नि उहाँको संसद जस्तो पद चाहिँ उहाँले चाहिँ मिसयुज गर्दै हुनुहुन्छ भन्छु म चाहिँ। यो मिल्दैन उहाँले यसरी।
आफ्नो मर्यादालाई मिसयुज गर्दै हुनुहुन्छ, अल्पसङ्ख्यक धार्मिक समुदायमाथि प्रहार गरेर, होइन?
एकदम एकदमै हो। यसले चाहिँ समाजलाई जोड्ने कामतिर लाग्नुपर्छ उहाँ जस्तो माननीयले। समाज विभाजन गर्ने काम चाहिँ गलत हो।
उहाँले त त्यति मात्र भन्नुभएको छैन कि उहाँले त पहिला पहिला 700 चर्चहरू थिए अरे नेपालमा, अहिले लोकतन्त्र गणतन्त्र आइसके पछाडि, विशेष गरी धर्मनिरपेक्ष देश घोषणा भइसके पछाडि 15,000 चर्चहरू निर्माण भए अरे। यसमा के छ तपाईँको भनाइ?
यसमा उहाँलाई आपत्ति के कुराको? मैले उहाँलाई खुसबु अलीलाई सोध्ने कुरा के छ भने 700बाट 15,000 पहिलो कुरो तथ्यमा उहाँले बोल्नुपर्छ। 15,000 हो कि होइन, उहाँलाई के आधारमा भन्नुभयो त्यो कुरो भन्नु पऱ्यो पहिला। उहाँलाई त्यो कुरा मलाई जहाँसम्म लाग्छ उहाँको नलेजमा छैन, उहाँले सत्य रूपमा बोल्नु भएको कुराहरू हो। किनभने तथ्यको कुरा चाहिन्छ नि हामीसँग, माग्नुहोस् उहाँले। किनभने हृदय परिवर्तन कुरा, आत्मिक कुराहरू कसैले परिवर्तन गरेर परिवर्तन हुन सक्दैन। मलाई कसैले डाइभर्ट गर्न सक्छ र? सक्दैन नि। मैले यदि डाइभर्ट गर्न सक्ने हो भने, धर्मान्तरण गर्न सक्ने हो भने मेरो प्रस्ताव यहीँबाट म भन्न चाहन्छु कि खुसबु ओलीज्यूलाई म इन्भाइट गर्न चाहन्छु, आउनुहोस्। धर्मान्तरणको कुराहरूको कुरा हो नि। यदि तपाईँले अरू ल्याउनुहोस् न, तपाईँले भनेका जस्ता गरिबीको एउटा पछौटेपनको फाइदा लिएर गरेका कुराहरू छन्, ल्याउनु न, 50-100 जना मान्छे लिएर आउनुहोस् त, म तपाईँलाई त्यसको जवाब दिन चाहन्छु।
त्यो एभिडेन्स ल्याउनु पऱ्यो नि, होइन?
एभिडेन्स ल्याउनुहोस् न। कसै गरिबलाई गरेको सेवामाथि तपाईँले प्रश्न उठाउन मिल्दैन, तपाईँ आफू पनि सेवा गर्नुहुन्न। आज दलितहरूले मन्दिरमा जान नपाउने, अहिले पनि आज जनजातिहरूले मन्दिरमा त्यहाँ गएर पुजारी कुनै काम गर्न नपाउने, आज अहिले पनि छुवाछुतको कुराहरू उहाँहरूबाटै निस्किन्छ, अहिले पनि विभेद उहाँहरूबाटै निस्किन्छ। अनि फेरि उहाँले अरू के छ, क्रिस्चियनिटीभित्र विभेद छैन, जातपातमा फरक छैन, महिला पुरुषमा फरक छैन, समानता छ, स्वतन्त्रता छ। ये
यसमा त यो सम्झेर त सरकारले त क्रिस्चियन समुदायलाई त पुरस्कृत गर्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ, कि होइन?
गर्नुपर्ने हो।
जातीय विभेदको केही दिन अगाडि मात्रै सरकारले जातीय विभेद उन्मूलन दिवस मनायो, होइन? त्यसमा नेपालमा जातीय विभेद उन्मूलन गर्ने कोही समूह छ भने क्रिस्चियन होइन?
क्रिस्चियनिटी मात्रै हो, यही समुदाय मात्रै हो,
हेर्नुहोस् त कहिले पनि राज्यको नजरमा, जहिले पनि राज्यको नजरमा त नजरअन्दाज गरिराखेको छ राज्यले यो क्रिस्चियन समुदायलाई। शिक्षा, स्वास्थ्य, सामाजिक विकासमा, समुदाय विकासमा सँगसँगै जातीय छुवाछुत विरुद्ध सरकारले हरेक वर्ष यो मनाउँछ, दिवस मनाउँछ। तर जातीय छुवाछुत कसैले गरेको छ भने यो देश नेपालमा गएर चर्चभित्र हेरे हुन्छ अथवा क्रिस्चियनहरूलाई हेरे पुग्छ भन्छु कि।
पुग्छ। उदाहरण यति नै इनफ छ।
राज्यले त यो क्रिस्चियन समुदायलाई यो मानेमा त पुरस्कृत गर्नुपर्ने हो, रिवार्ड गर्नुपर्ने हो कि।
त्यसको विकल्पमा त आरोप लाउने प्रत्यारोप लाउने कुराहरू मात्रै, त्यहाँभित्र क्रिस्चियनिटी भित्र भएको विभेदको कुरा केही छ भने उहाँहरूले अझ यसलाई कति धेरै ठुलो बनाउनुहुन्थ्यो होला, मलाई थाहा छैन। तर उहाँहरूले के छ भने क्रिस्चियनप्रति, क्रिस्चियन समुदायप्रति आजसम्म मैले हजुरलाई भन्दा हेर्दाखेरि पार्टीगत रूपमा पनि म कतै आबद्ध छु, तर मैले हेर्दाखेरि आजसम्म क्रिस्चियनिटीले सरकारसँग कुनै पनि कुराको माग राखेको छैन, व्यक्तिगत माग। तर हरेक दिन यो देशको लागि असल नेतृत्व, यो देश राष्ट्र निर्माणको लागि, यो देशका लिडरहरूको लागि अनि यो समुदायको लागि प्रार्थना गर्ने मण्डली परिवार अथवा इसाई क्रिस्चियनिटीहरू छन्। आज उनीहरूले खोलेको अर्फानिक होमहरू अनि यो आमा बुवा नभएका ती टुरा बच्चाहरूलाई गरेको सेवाहरू, यसको मूल्याङ्कन हुँदैन।
आज हस्पिटलहरू खोलिएका छन् गरिबको सेवाको निम्ति, यसको मूल्याङ्कन हुँदैन। आज असल शिक्षाको निम्ति सेन्ट जेभियर, सेन्ट मेरी जस्तो स्कुलहरू खोलेका छन्, त्यहाँनिर आफ्ना छोराछोरीहरू सबभन्दा पहुँच र पावरको भरमा त्यहीँ पढाइराखेका छन्, त्यहीँबाट निकालेका छन्, यसको मूल्याङ्कन हुँदैन।
त्यहाँ पढाउनलाई त तछाड मछाड त यी नेताहरू नै गरिराखेका हुन्छन् नि।
तछाड मछाड त्यहाँनिर भागबण्डाको कुराहरू छ, यो कुरालाई यो मूल्याङ्कन हुँदैन। टोल टोलमा, गाउँ गाउँमा, दुर्गम ठाउँहरूमा गरेको सेवाहरू, आज कुष्ठरोगीहरूलाई गरेको सेवाहरू, गरिबहरूलाई गरेको सेवाहरू, टुहुरा टुहुरीहरूलाई गरेको सेवाहरू, आज तिनै व्यक्तिहरू चाहिँ त्यही अर्फानी झोमा लौ न मेरो मान्छेलाई त्यहाँ राखिदिनुहोस् भन्ने व्यक्तिहरू आज यो क्रिस्चियनहरूले गरेको राम्रा पक्षहरूलाई कहिले पनि सकारात्मक दृष्टिले हेर्न सक्दैन। मात्रै कहाँनिर गलत कुराहरू छ, त्यही पनि आधार नभएको तथ्यहीन कुराहरू हो। त्यो चाहिँ एउटा प्रमाण नभएका कुराहरूलाई चाहिँ अनि प्रोपोकान्डा बनाएर बारम्बार टार्गेट गरिरहँदाखेरि अनि बारम्बार उहाँहरूले राज्य एउटा स्वतन्त्र रूपमा सबै धर्मावलम्बीहरू, सबै व्यक्तिहरू, सबै जातिहरूले मिलेर एउटा समन्वय गरेर एउटा मेलमिलापमा बाँच्नु पाउनुपर्ने यो देशमा विभिन्न किसिमको पटक पटक यो धार्मिक आक्रमणहरू भइरहेर टार्गेट बनाइराखेको छ। जुन व्यक्ति आजसम्म यो जुन समुदायले आजसम्म कहिले पनि उहाँहरूको विरुद्धमा बोलेकै छैन, आवाज उठाएकै छैन, उहाँहरूको प्रतिशोध गरेकै विरोधै गरेको छैन।
क्रिस्चियनहरू त विरोधै गर्दैनन् नि कहिले पनि, होइन?
कृष्णले विरोध गर्दैनन्, कृष्णले क्षमा गर्न सिकेको छ।
किन विरोध गर्दैनन् यस्तो अवस्थामा पनि?
किनभने बाइबलले सिकाएको एउटै कुरा छ।
यति धेरै प्रहार भइरहँदाखेरि पनि त यो मैले अघि पनि भनेको छु, पटक पटक प्रहार हुन्छ क्रिस्चियन समुदायमाथि, तर कहिले पनि उनीहरू सडकमा जाँदैनन्, उनीहरू सिंहदरबार गएर उनीहरू के अरे हात उठाउँदैनन् अथवा खबरदारी गर्दैनन्, सडकमा आन्दोलन गर्दैनन्, टायर बाल्दैनन् र उनीहरू प्रार्थना मात्रै गर्छन्।
कहिले आन्दोलन
किन विरोध गर्दैनन् क्रिस्चियनहरू?
विरोध गर्नुपर्ने हो, तर क्रिस्चियनहरूमा त्यो नेचरै छैन। बाइबलले त्यो कुरा सिकाएकै छैन। बाइबलले के सिकाउँछ? उहाँहरूलाई क्षमा गर्ने कुराहरू, जसलाई खेदो गरिने छ उनीहरूलाई पनि क्षमा गर, अनि शत्रुलाई पनि प्रेम गर, शत्रुलाई त प्रेम गर भनेर सिकाउनेले उहाँसँग हाम्रो के दुश्मनी छ र? अरू छैन नि। यसरी हामीलाई आरोप लगाउनेहरू व्यक्तिप्रति कुनै दुश्मनी छैन, त्यसै कारण उहाँलाई क्षमा गर्न सकिन्छ। अनि हरेकपल्ट उहाँहरूले यो डिबेट नगर्ने कारण, आन्दोलन नगर्ने कारण, आवाज नउठाउने कारण के हो भने हामीले सिकेको कुरा प्रेम, क्षमा। जसले हाम्रो लागि खेदो खन्छ भने पनि उसलाई अझ धेरै प्रेम गर, जसले तिम्रो निम्ति अझ शास्ति दिन्छ, कष्ट दिन्छ, उसलाई अझ धेरै प्रेम गर।
तपाईँले बेलायत सरकारको अक्सफोर्ड विश्वविद्यालयले तपाईँलाई सम्मान गरेको छ कि यो चाहिँ अहिलेसम्म तपाईँले व्यक्त गर्नु भएको छैन, कहीँ सार्वजनिक गर्नु भएको छैन। एउटा मात्र होइन, 6-6वटा बेलायत सरकारले तपाईँलाई 6-6वटा पुरस्कार दिएको छ कि राष्ट्र त्यहाँको पुरस्कार तपाईँले पाउनु भएको छ। र खुसबुजी पनि बेलायतमै अक्सफोर्डबाट पढेर आउनुभयो भनेर मैले सुनेँ, होइन? उहाँहरू जस्तो सांसदहरूले र अभियन्ताहरूले जो क्रिस्चियन धर्मप्रति बारम्बार प्रहार गरिरहन्छन्, केही पूर्व सांसदहरू, पूर्व मन्त्रीहरू पनि छन् अहिले पनि, होइन? उहाँहरूलाई तपाईँको सन्देश के हो, के छ?
मैले उहाँहरूको कुरा बारम्बार उहाँको नेतृत्वको कुरामाथि प्रश्न उठाउनुभन्दा पनि म के भन्न चाहन्छु भने पढेको पेपरको नलेज चाहिँ त्यसले समाज परिवर्तन गर्न सक्दैन। उहाँले आफैलाई रूपान्तरण गर्न सक्नुहुन्न। जबसम्म उहाँको व्यवहारिक जीवन, उहाँको अध्ययन, अनुसन्धान र तथ्यमा आधारित कुराहरू, त्यस्ता अभिव्यक्तिहरू उहाँले दिनुहुन्न भने उहाँको पढाइ अनि उहाँको सबै चिज जे जे धेरै कुराहरू छ, उहाँ हरेक कुराले अगाडि हुनुहुन्छ, त्यो क्षणिक कुराहरूले उहाँको वास्तविक पोटेन्सियालिटी जे हो देखाउनु पर्ने त्यो कुराहरू चाहिँ केही पनि फरक पर्दैन। पेपरको नलेज त जसले जति पढे पनि, मैले जति पढे पनि मेरो जीवन व्यवहारिकतामा परिवर्तन हुँदैन भने म साँच्ची नै मैले तथ्यकोमा मैले बोल्नुपर्ने कुराहरू, मैले राखेका कुराहरू तथ्य बिना, प्रमाण बिना हो, अनि यी कुराहरू मैले बोल्छु भने मेरो पनि औचित्य रहँदैन, उहाँको मात्रै होइन। त्यसै कारणले म उहाँलाई के भन्न चाहन्छु भने उहाँले जहाँसुकै पढ्नुहोस्, अक्सफोर्ड पढ्नुहोस्, क्याम्ब्रिज पढ्नुहोस्, मैले जहाँसुकै पढौँ, त्यो सर्टिफिकेट नलेज जब मेरो पढेको अध्ययन गरेको कुराहरू मसँग नलेज छैन, मसँग अध्ययन छैन, मैले त्यो कुरालाई केलाएर हेर्न सक्दिनँ, त्यो कुरालाई अनुसन्धान गर्न सक्दिनँ, म तथ्यमा आधारित नभइकन म आफ्नो तरिकाले आफू सेलिब्रेटी बन्नको निम्ति, म अरूलाई चोट पुर्याउनको निम्ति, अरूलाई ठेस पुर्याउनको निम्ति म बोल्छु भने मेरो पढाइको के अर्थ? पढाइ त्यो होइन। जसले व्यवहारिक जीवनमा आफूलाई रूपान्तरण गर्न सक्छ त्यो चाहिँ पढाइ हो, त्यो चाहिँ व्यवहारिक जीवन हो।
त्यसको के भ्यालु भएर है?
पेपरको नलेज त केही पनि होइन।
कस्तो फरक है? तपाईँ त्यहीँ बेलायत स्थित एउटा विश्वविद्यालयबाट PhD गरेर आउनुभयो, अनि फर्केर आएर म त्यहाँ अब 6-6वटा एउटा राष्ट्रिय पुरस्कार पनि तपाईँले पाउनुभयो, तपाईँलाई अक्सफोर्ड विश्वविद्यालयले पुरस्कृत पनि गर्यो। तर तपाईँ फर्केर आइसके पछाडि तपाईँको जुन चेतना छ नि, जुन एउटा सामाजिक न्यायको कुरा गरिराख्नु भएको छ, देश कसरी बनाउने भन्ने तपाईँको दिल दिमागमा त्यो छ, देशलाई कसरी समृद्धि बनाउने, कसरी तपाईँले नेपालको 77वटा जिल्ला पुगिसक्नु भएको छ कि तालिम दिन, होइन? महिला सशक्तिकरणको कुरा आउनसक्छ, महिलाहरूलाई कसरी उनीहरूलाई शिक्षित बनाउने अथवा कुनै न कुनै लेभलबाट तपाईँले देशमा सेवा पुर्याइराख्नु भएको छ 25 वर्षभन्दा लामो समयदेखि। किन फरक आयो? तिनै विद्यार्थी हुनु, अक्सफोर्डबाट पढेर आउनुभयो, उहाँले अल्पसङ्ख्यक धार्मिक समुदायमाथि बारम्बार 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 प्रहार गरिराख्नु भएको छ, त तपाईँ फर्केर आउनुभयो, तपाईँले यति राम्रो कुरा गरिराख्नु भएको छ, किन यस्तो फरक आयो?
मैले अघि नै भने तपाईँलाई फरक के हो भने मैले उहाँलाई नराम्रो भनेर म राम्रो हुन खोजेको होइन। चाहे जोसुकै भए पनि, मैले जति पढे पनि, मैले नपढे पनि, मैले PhD गरे पनि, मैले 5 कक्षा पढे पनि मेरो जीवन परिवर्तन छ भने त्यो कुराले, मैले सिकेको कुराले मेरो जीवन परिवर्तन छ र मैले दिने सन्देश अनि मैले गर्ने व्यवहार, मेरा अभिव्यक्तिहरू, मैले गर्ने कार्यहरू समाजको लागि कतै न कतै एउटा मलमपट्टिको काम हुनसक्छ र सेवा गर्ने काम हुनसक्छ भने त्यसको अर्थ रहन्छ। तर मैले पढेर मेरो पेपर जति नै भए नि, मैले 5वटामा PhD गरेँ, एउटा गरे पनि, जे गरे पनि, अक्सफोर्डबाट गरेँ नि, क्याम्ब्रिजबाट जहाँबाट गरौँ, तर त्यो कुराहरू व्यवहारिक जीवनमा लागू हुँदैन भने पेपरको नलेज चाहिँ काम लाग्दैन। उहाँले आफूलाई परिवर्तन गर्नुपर्छ, यो देश के हो बुझ्नुपर्छ, यहाँको संविधान के हो बुझ्नुपर्छ, धार्मिक स्वतन्त्रताको कुराहरू बुझ्नुपर्छ, उहाँले कानुन र नियमको कुराहरू बोल्नुपर्छ। त्यो संसद गरिमामय पदमा जाँदा एउटा संसदले बोल्ने कुरा के को लागि त्यहाँ पठाइएको त्यो कुरा उहाँले थाहा पाउनुपर्छ। एज अ लिडर के को लागि त्यो ठाउँमा पठाइएको हो।
उहाँ त सेलिब्रिटी सांसद हो नि अहिलेको।
संसद जस्तो एउटा गरिमामय ठाउँमा जन आवाजलाई बुलन्द बनाउनुपर्छ, नीति निर्माणको कुराहरू उठाउनुपर्छ। आज यो देशमा विभिन्न किसिमको अप्ठ्यारो परिस्थितिहरू छन् नि, त्यसको लागि चाहिँ उहाँले आफ्ना त्यो अभिव्यक्तिहरू जहाँबाट सिकेर आउनु भएको छ नि, जहाँ उहाँसँग नलेज छ नि, त्यो कुरा राखिदिनु भयो भने साँच्चै कति सुन्दर कति असल हुने थियो। उहाँले त प्रत्येकपल्ट उहाँ च्याठेर कराएर क्रिस्चियन समुदायप्रति टार्गेट गरेर जसले उहाँको लागि प्रार्थना गरिरहनु भएको छ आज पनि, जसले उहाँको लागि के गर्नुभएको छ, वास्ता बिक्री गरिरहनु भएको छ आज पनि, जसले यो समुदायमा धेरै योगदान पुर्याइरहेको छ, जसले कहिले पनि राज्यसँग पनि कुनै कुराहरू मागिरहेको छैन। जब आफ्नो खोल्तीबाट आफ्नो चिजबाट समाजसेवा, हामी जस्ता व्यक्ति यो देशमा सबै हुने हो नि, यो देश परिवर्तन हुन धेरै समय लाग्दैन। यो देश आफैले बनाउने हो, हामीले निर्माण गर्नुपर्छ। जब तपाईँ र मेरो व्यवहारिक जीवन निर्माण भएन भने तपाईँ र मेरो घर बन्दैन। जब तपाईँ र मेरो घर बन्यो भने समाज बन्ने हो नि, अनि समाज बन्यो भने राष्ट्र बन्ने हो। यो सोच चाहिँ सबैमा हुन जरुरी छ। साँच्ची भन्ने हो भने एउटा समृद्ध नेपाल, एउटा विकसित बनाउनको निम्ति, यसलाई चाहिँ एउटा असल राष्ट्र बनाउनको निम्ति क्रिस्चियन समुदायको भूमिका धेरै रहन्छ। साँच्चै नै क्रिस्चियन समुदायबाट सिक्नुपर्ने कुराहरू उहाँहरूले धेरै छ।
अक्सफोर्ड विश्वविद्यालयमा म पनि दुई पटक भ्रमण गर्न पुगेको छु। त्यहाँ अक्सफोर्ड विश्वविद्यालयको इतिहासलाई हेर्ने हो भने त्यो बाइबलको जगमा स्थापना भएको विश्वविद्यालय होइन त। तपाईँ त त्यही विश्वविद्यालयबाट तपाईँले अन्तर्राष्ट्रिय पुरस्कार पाउनुभयो। के थियो पुरस्कार तपाईँको, भन्न मिल्छ? त्यति तपाईँले अहिलेसम्म डिस्क्लोज गर्नुभएको छ होइन, भन्न मिल्छ भने भनिदिनुहोस् के अरे।
अब त्यहाँ चाहिँ हामीले 100वटा देशको एउटा इभेन्टको लागि बोलाइएको थियो। त्यतिखेर हामीले आफ्नो कार्यक्षेत्र जो जसले जे जे गऱ्यौँ, हाम्रा बायोडाटाहरू पेस गर्दाखेरि मैले चाहिँ महिला र बालबालिकाको क्षेत्रमा र समाजमा यो समुदायमा विकास गर्ने कुराहरूलाई मैले गरेको योगदान, नेपालमा गरेको योगदानको मूल्याङ्कन गर्दाखेरि 100जनाहरूमध्ये हामी 10जनाले पाएका थियौँ।
नेपालमा
त्योमध्ये 10जनाले मध्ये 100वटा राष्ट्रमध्येमा 10जनाले चाहिँ हामीले अवार्ड पाएका थियौँ।
100 जना मध्येमा 100वटा राष्ट्रहरूमा वा
त्यो मध्ये नेपालबाट चाहिँ म थिएँ।
तपाईँ छानिनुभयो, छनौटमा पर्नुभयो, ढिलो भए पनि बधाई छ तपाईँलाई।
हजुर हजुर,
अन्य 5वटा त भन्न बाँकी छ होइन, कुनै अर्को श्रृङ्खलामा भनौँला कि के?
धन्यवाद। त्यो धेरै ब्रिफिङ नगरौँ यो विषयलाई, होइन, म किनभने म आफूलाई हाइलाइट गर्न चाहँदैन।
हुन्छ, ठिकै छ, ठिकै छ। तपाईँले अघि पनि अफेयरमा यो कुरा नल्याइदिनु भन्नुभएको थियो, तर प्रसङ्गवश मैले यो कुरा ल्याइदिएँ। कुनै विश्वविद्यालयको एउटा डिग्री हासिल गरेर मात्र हुँदैन, पुग्दैन। प्र्याक्टिकल व्यवहारिक जीवन बुझ्न आवश्यक छ, समाज बुझ्न आवश्यक छ, देशको कानुन बुझ्न आवश्यक छ, समाजलाई बुझ्न आवश्यक छ, यहाँको भू राजनीति बुझ्न आवश्यक छ भन्नुभयो। तपाईँले सँगसँगै के भन्नुभएको छ भने नेपालमा क्रिस्चियनहरूको किन विस्तार भयो, किन वृद्धि विकास भयो, यो चाहिँ बुझ्न आवश्यक छ भनेर अघि तपाईँले नोट गर्नुभएको थियो, के अरे भन्नुभएको थियो, नोटिस गर्नुभएको थियो। नेताहरूले अथवा सांसदहरूले नेपालमा क्रिस्चियनिटीको विकास किन यसरी तीव्र रूपमा भयो भन्ने कुरा किन बुझ्ने चाहना गर्दैनन्? बुझ्नुपर्ने होइन र?
अवश्य उहाँहरूले बुझ्नुपर्ने हो। यहाँनिर नबुझेको कुरा के छ भने क्रिस्चियन समुदाय विस्तार किन हुँदैछ, उहाँहरूको आफ्नै कारणले, उहाँहरूको आफ्नै कारणले।
ए उहाँहरूको कारणले।
एउटा कुरा, पहिलो कुरो सत्यको कुरा त फैलिएर जान्छ नि, यसमा कुनै कसैले रोकिँदैन। असल चिजलाई असल सबैले भन्छ, होइन। दोस्रो कुरा के छ भने उहाँहरूले समाजमा गरेको विभेद, जनजातिहरूप्रति गरेको विभेद, गरिबीप्रति गरेको विभेद अनि दलित समुदायप्रति गरेको विभेदको कारणले यो कुराहरू चर्चमा हुँदैन। क्रिस्चियनिटीमा त्यो कुराहरू छैन। महिला र पुरुष दुईजना जाति मात्रै हो। यहाँ कुनै जाति अरू फरक जातिहरू छैन, यहाँ कुनै असमानता छैन, त्यहाँनिर सबैजना समान स्वतन्त्र छ। यस्तो किसिमको समाज निर्माण यो देशलाई चाहिएको हो। अनि यो कुराको वास्तविक अर्थ यहाँभित्रको असल सत्यलाई नबुझिकन अनि फेरि धर्मान्तरण, पैसा, अरू कुरा, यो तथ्यहीन आधारहीन कुरामा किन उहाँले बारम्बार टार्गेट गरिरहनु भएको छ? कहिलेकाहीँ उहाँले खोज्दा पनि हुन्छ नि, कहिलेकाहीँ उहाँले यहाँभित्र अनुसन्धान गर्दा पनि हुन्छ नि। धर्म कसैले धर्मान्तरण गरेर हुने कुरा होइन, यो कसैले पनि होइन, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, कसैले जबरजस्ती धर्मान्तरण गरेर यो धर्मान्तरण हुन सक्दैन। तपाईँलाई मैले जबरजस्ती गर्न सक्छु कुनै कुरामा? मैले पहिला नै भने नि, यदि जबरजस्ती गर्न सक्ने भए म सबैलाई अहिले तान्थेँ, आउनुहोस् न, पैसा सबैलाई खुसी बनाउन चाहन्थेँ।
सबैलाई क्रिस्चियन बनाउनुहुन्थ्यो होइन?
यो कुरा कहिले पनि हुँदैन। उहाँले पनि मलाई चेन्ज गरेर उहाँले हिन्दू बनाउन सक्नुहुन्न, उहाँलाई पनि मैले सक्दिनँ। जहाँनिर सत्यको कुराहरू छ, जहाँनिर स्वतन्त्रताको कुराहरू छ, जहाँनिर इमान्दारिताको कुराहरू छ, जहाँनिर प्रेमको कुराहरू छ, जहाँनिर सेवाको कुराहरू छ, यो भित्र के छ खोज्नु परेन उहाँले। अझ मान्छेहरू किन उहाँले जुन एचआइभी भएकोलाई एचआइभीको कीटाणु मर्छ अरे, विभिन्न रोग क्यान्सर भएकोलाई क्यान्सर मर्छ अरे।
निको हुन्छ।
म क्यान्सर पीडित हो, म तेस्रो स्टेजको क्यान्सर मैले जितेर म आएँ, मैले उपचार गरेँ, हस्पिटल गएँ, सबै कुरा गरेँ। मैले त कहिले पनि उहाँहरूलाई यो चर्च आएर हुने कुरा होइन नि, चर्चभित्र गएर त्यहाँभित्रको सत्यतामा परमेश्वरसँगको त्यो आत्मिक सम्बन्ध हो क्या, व्यक्तिगत नितान्त। त्यो व्यक्तिगत नितान्त सम्बन्धमा कसले के लिन्छ भन्ने कुरा त्यो ऊ निजलाई थाहा हुन्छ, अरूलाई के थाहा हुन्छ त्यो कुराहरू। अनि यो कुरालाई लान्छ भने किन लाउने?
तर यी परमेश्वरमा असम्भव छैन होइन?
कसले भन्यो? असम्भव छैन, परमेश्वर सबै कुरा सम्भव छ।
कुनै कुराको रोगको
परमेश्वरमा रोग मात्रै होइन, राष्ट्र निर्माणदेखि हर कुरामा सृष्टि गर्ने नै परमेश्वर हो। हामी विश्वास गर्छौँ, त्यो सत्यता हामीले फेला पारेका छौँ, हामी त्यो कुरालाई भरोसा गर्छौँ। तर हामीले कसैको विरोध गरेका छैनौँ आजसम्म। आजसम्म मैले कति ठाउँ हेर्दा पनि कतिजनालाई म क्रिस्चियन हो भन्ने पनि थाहा छैन। म क्रिस्चियन हो, म जहाँसुकै जाउँ, मैले अदालतमा कहिलेकाहीँ सिग्नेचर गर्दा पनि मलाई सोधिदिएको छ। म आर्मीमा कहिलेकाहीँ जाँदाखेरि पनि तपाईँ जस्तो बाहुन पढे लेखेको मान्छे कसरी क्रिस्चियन हुनुभयो, यस्ता प्रश्नहरू थुप्रै मलाई प्रश्न आउँछ।
के भन्नुहुन्छ तपाईँ?
उहाँहरूले बुझेको कुरा र मेरो रियालिटी फरक छ। उहाँहरूको बुझाइ हो खुसबु ओलीले भने जस्तै गरिब मान्छे चाहिँ क्रिस्चियन बन्ने हो, दलित र जनजाति मात्रै क्रिस्चियन बन्ने हो। म त बाहुनको छोरी हो, फेरि म पढे लेखेको मान्छे हो, मलाई कसैले धर्मान्तरण गरेको होइन। म सानो बच्चादेखि नै मेरो एउटा सोच थियो, क्रान्तिकारी सोच थियो। म समाज परिवर्तन चाहन्थेँ, असमानताहरू म हेर्न सक्थिनँ। दलितहरूप्रति गरेको त्यो के अरे मेरो विभेद छ नि, मेरै परिवार फ्यामिली आमा बुवाहरूबाट गरेको कुराहरू पनि थिए, त्यो कुरालाई म मान्न चाहन्थिनँ।
विभेदपूर्ण व्यवहार
जुन चिज मैले अध्ययन गरेको कुराहरू छ, जुन चिज मैले अन्वय गरेको कुरामा त्यहाँभित्र सत्यता भेट्दिनँ भने म त्यहाँ किन बस्ने? म बिरामी भएँ, म एउटा डक्टर कहाँ गएँ जसले मेरो उपचार गर्न सक्दैन, म त्यहाँ किन बस्ने? जसले मेरो उपचार गर्छ म अर्को बाटो रोज्छु नि।
अर्को बाटो खोज्नुहुन्छ त, विकल्प खोज्नुहुन्छ।
विकल्प यही हो, सबैले गर्ने त्यही नै हो, होइन?
त्यो त मानवीय स्वभाव हो नि, यो होइन प्राकृतिक कुरा हो।
मानवीय स्वभाव सबैले, अहिले मैले भनिनँ, सबैजनाले एउटा एउटा आफ्नो निजी स्वार्थको लागि हरेकपल्ट पार्टी पनि चेन्ज गरेर लिडर बनिरहेका छन्, त्यही संसदमा हरेक पार्टीबाट प्रतिनिधित्व गरिरहेका छन्। उहाँहरूलाई मेरो एउटा प्रश्न छ, कोही मान्छे क्रिस्चियन बन्छ भने, कोही मान्छे हिन्दू बन्छ भने उसको
त्यो बन्न देऊ न बाबा, होइन? के भयो यो त उसको त जन्मसिद्ध पाउने अधिकार हो कि मौलिक अधिकार पनि कुरा पनि हो कि?
व्यक्तिगत नितान्त कुरा, राज्यसँग यो कुरा के सम्बन्ध छ? मैले लोकतन्त्रले संविधानले दिएको मौलिक अधिकार हो, आफ्नो विचार हो, आफ्नो आस्था आफूले मान्न पाउने कुराहरू, यसमा विरोध किन?
म यहाँनिर तपाईँलाई प्रश्न गरेँ, पार्टी परिवर्तन गर्ने अधिकार छ भने एउटा आम नागरिकलाई धर्म परिवर्तन गर्ने अधिकार छैन भने,
कसैलाई जबरजस्ती गर्न पाइँदैन। निजी व्यक्तिगत रूपमा सबैले यो अधिकार छ, चाहे तपाईँ हिन्दू बन्नुहोस्, चाहे क्रिस्चियन बन्नुहोस्, चाहे मुस्लिम बन्नुहोस्, चाहे बौद्धिस्ट बन्नुहोस्, सबै कुराहरू हो।
अथवा कुनै धर्मै नमान्नुहोस् होइन, धर्म मान्न पाउने छोड्न पाउने होइन
अब वास्तव उहाँ स्वतन्त्र पनि हुन सक्नुहुन्छ, कसैलाई केही पनि उहाँ कुनै पनि विश्वास नगरेर पनि सक्नुहुन्छ, उहाँको व्यक्तिगत निजी अधिकार हो त्यो, यसलाई कसैले हस्तक्षेप गर्न मिल्दैन।
अधिकार संविधानले दिएको छ।
तर यो कुरालाई बारम्बार किन गरिरहनु भएको छ उहाँहरूले?
डाक्टर साहब, तपाईँले संसार बुझ्नु भएको छ, नेपालको क्रिस्चियनिटी, यहाँको सबै धर्मावलम्बीहरूप्रति तपाईँ त्यतिकै जानकार हुनुहुन्छ। नेपालकै 77वटा जिल्ला तपाईँले भ्रमण गरिसक्नु भएको छ कामको सिलसिलामा, यहाँको माटो बुझ्नु भएको छ, यहाँको भू राजनीति बुझ्नु भएको छ, अन्तर्राष्ट्रिय यो जियोपोलिटिक्स बुझ्नु भएको छ होइन। विश्व मानचित्रमा नेपाल फास्ट क्रिस्चियनिटी ग्रोथ भइराखेको देश होइन त, होइन र? अहिले त्यही हो। यद्यपि हाम्रो नेपालमा जनसङ्ख्या थोरै छ अरूको देशको तुलनामा, हामी थोरै छौँ, मुस्किलले 30 मिलियन होइन। तर अघि तपाईँले भन्नु 35 लाखदेखि 40 लाख नेपालमा क्रिस्चियनहरूको भए अहिले हो छन् भनेर भन्नुभयो, तर नेपालमा क्रिस्चियन त बढेकै हुन् नि त होइन। यो त यो यस रिसर्चले पनि त्यही देखाउँछ कि किन किन
दुई मत छैन यो कुरामा। नेपालमा मात्रै होइन, इन्डियामा पनि त्योभन्दा 4 गुणा बढेको छ।
चाइनामा हेर्नुहोस् न, चाइनामा अन्डरग्राउन्ड चर्चहरू त रातारात बढिराखेका छन्।
चाइनामा पनि त्यसरी बढिरहेको छ। हो
त्यो नौलो कुरा भएन कि, यो घट्ने कुरा त होइन नि त क्रिस्चियनिटी भने त होइन।
होइन, हो,
त्यतिखेर रोमी शासकले पनि रोक्न खोजे, यहुदी जातिहरूले पनि छेक्न खोजे, तर परमेश्वरको राज्य फैलियो होइन।
कसैले सत्यलाई कसैले रोक्न सक्दैन, छेकेर छेक्न सकिँदैन।
यो रोकेर रोक्न सकिन्छ? नेपालको क्रिस्चियनिटीलाई कति कतिले धर्म गरिबीको फाइदा उठाएर, पछौटीपनको फाइदा उठाएर क्रिस्चियन बनाइए, प्रलोभनमा पारिए, उनीहरूलाई क्रिस्चियन भयो भनेर जुन खालको यो के अरे भाष्य प्रयोग भएको छ नि सदनमा अहिले, के रोक्न सकिन्छ? यो उभारलाई, यो शक्तिलाई रोक्न सक्छ कसैले?
सत्यलाई कसैले पनि रोक्न सक्दैन, कसैले पनि, यो देशको कानुन प्रशासनले पनि सक्दैन।
यो देशको कानुनले, यो देशका सांसदहरूले रोक्न सक्छन्?
उहाँहरूले प्रतिबन्ध लगाउनुहुन्छ भने झन् धेरै, अझ बढी 6 गुणा बढ्नेछ।
किन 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 सक्दैनन्?
किनभने यो सत्यको कुराहरू हो। यो साँचो सत्यतामा अडिग रहेर विश्वास गरेका एउटा अनुयायीहरू, एउटा क्रिस्चियनिटीहरू विश्वास गर्ने परमेश्वरका छोराछोरीहरूले उहाँहरूले खोजेको अरू संसारको निजी स्वार्थको लागि कुनै पनि कुरा छैन, मात्रै आत्मिक कुराहरू छ। सत्यमा आधारित जीवन जिउन चाहनुहुन्छ, प्रेममा जीवन जिउन चाहनुहुन्छ, धैर्यतामा जीवन जिउन चाहनुहुन्छ, अरूलाई क्षमा गर्ने शिक्षाहरू दिन सक्नुहुन्छ, हो, गरिबलाई सेवा गर्ने कुराहरू छ, प्रेम गर्ने कुराहरू छ। यो कुरा, यो सत्यको कुरालाई कसले चाहिँ रोक्न सक्छ? आज समाज असल राष्ट्र निर्माण, असल समाज निर्माण यिनै कुराले होइन, सत्यताले, प्रेमले, धैर्यताले, क्षमाले, यिनै कुराले होइन। यदि सबैमा यो कुराहरू छ भने
एउटा राष्ट्र निर्माणको मोस्ट इम्पोर्टेन्ट पिलर हो नि होइन, कुनै पनि देशको।
त्यो कुरा यही हो।
युरोपलाई हेर्नुहोस् है, युरोपको पछिल्लो जुन विकास भयो नि र त्यहाँको सिभिलाइजेसन, त्यसको मेरुदण्ड अथवा त्यसको फाउन्डेसन भने बाइबल होइन।
एकदम
पश्चिमा मुलुकको विकास हेर्नुहोस्, जब उनीहरूको हातमा बाइबल पऱ्यो अनि विकास कति विकासले भरियो। सन् 2013मा म साउथ कोरिया गएको थिएँ। साउथ कोरिया कसरी विकास भयो भन्ने सिलसिलामा त्यहाँको सरकारले आयोजना गरेको कार्यक्रममा म त्यहाँ पुगेँ। मलाई लाग्छ 1920 अथवा 30को दशकमा, ठ्याक्कै यो डेट म कन्फ्युज भएँ, 1920को दशकमा त्यहाँको राष्ट्रपति पाक चुङ ही जब उनी राष्ट्रपति भए, उनले जनतालाई श्रमदानको लागि आह्वान गरे। बिहान 4 बजे जनताहरू सडकमा गएर श्रमदान सुरु गरे, प्रार्थना गर्थे उनीहरूले। पाक चुङ हीले एउटा के ल्यायो भने एउटा स्लोगन, नारा, यदि मानिसले के अरे काम गर्दैन भने नखाओस्। बाइबलबाट उहाँले उद्धृत गर्नुभयो, लिनुभएको रहेछ। अनि त्यो देश विकास भयो। हेर्नुहोस् होइन, पश्चिमा मुलुक अघि मैले भने इन्डियन एकजना राइटरले त पश्चिमा मुलुकको विकास कसरी भयो भनेर लेख्नु भएको छ त उहाँले। तिमीहरूले बाइबललाई बिर्स्यौ, तर तिमीहरूको विकास र तिमीहरूको सिभिलाइजेसन बाइबलबाट सुरुवात भयो, अहिले तिमीहरू बाइबललाई बिर्सिँदै गयो भनेर एकजना इन्डियन राइटरले लेख्नु भएको छ। र यहाँ निराश हुनुपर्ने कुरा, नेताहरू रिसाउनु पर्ने होइन, पार्लियामेन्ट मेम्बरहरू दुखित हुनुपर्ने होइन, क्रिस्चियनिटी नेपालमा बढ्यो, धर्मान्तरण रोक्नुपर्छ भनेर किन टाउको देखाउनु पऱ्यो उहाँहरूले? त्यो के घाटा छ र, के घाटा छ भने कि यो देशलाई, राष्ट्रलाई, यहाँका जनतालाई, यहाँका सांसदहरूलाई के घाटा छ?
अब यो उहाँको बुझाइको कमजोरी पनि हो जस्तो लाग्छ। उहाँहरूलाई घाटा पनि छैन, उहाँहरूले यहाँसम्म बुझ्नु पनि भएको छैन। एउटा आरोप लाउने कुरा मात्रै उहाँहरूले गर्दै हुनुहुन्छ।
झन् खुसी हुनुपर्ने होइन र उहाँहरू?
अब मैले चाहिँ अहिले तपाईँले कोरियाको उदाहरण दिनुभयो नि, यो देश साँच्चै विकास अझै गर्ने हो भने यो देशलाई चाहिँ संसारको सबभन्दा शक्तिशाली राष्ट्र पनि बनाउन सकिन्छ विकासको निर्माणको आधारमा। किनभने हरेक कुरा प्रकृतिले दिएको हरेक रिसोर्सहरू यो काहीँ नभएको कुरा यो देशमा छ।
यो देशमा छ है, संसारको सर्वोच्च शिखर सगरमाथा, वा जलस्रोत, संसारकै दोस्रो धनी राष्ट्र होइन जलस्रोतमा।
तपाईँ हेर्नुहोस्, जलस्रोतको धनी देश छ, जङ्गलको कुराहरू हेर्नुहोस्, जडीबुटीको कुराहरू हेर्नुहोस्, हो, हिमालको कुराहरू हेर्नुहोस्, हो, सबै चिजहरू गोर्खाको देश एउटा ब्रान्ड बनाइसकेको, एउटा गोर्खाली सेना भन्ने बित्तिकै एउटा विश्वमा एउटा नाम कमाइसकेको कुराहरू।
जडीबुटी हेर्नुहोस्,
मैले पाकिस्तानमा एउटा इभेन्टको लागि म गएको थिएँ, त्यहाँको युनिभर्सिटीले मलाई बोलाएको थियो। अनि मैले मेरो आफ्नो देशको प्रेजेन्टेसन गर्दाखेरि मलाई सोधेको एउटा प्रश्न थियो, मैले देशको बारेमा सबभन्दा पहिला म मेरो देशको बारेमा ब्रिफिङ गर्छु। त्यहाँ हिमालको देश, जलस्रोतमा धनी देश, जडीबुटीहरू सबैभन्दा सबै किसिमको जडीबुटी पाउने देश, अनि गोर्खाजहरूको एउटा देश मैले त्यो परिचय दिँदाखेरि, त्यो भिडियोहरू देखाउँदाखेरि मलाई सोधेको एउटा प्रश्न थियो, सबै देशको भन्दा सबभन्दा त्यो रिसोर्समा सबभन्दा मजबुत देश तेरो देश, तर तेरो देश सधैँ गरिबी गरिबी के हो कारण मलाई सोध्दै हुनुहुन्थ्यो।
के जवाफ दिनु?
त्यतिखेर केही समय मलाई जवाफ दिनु धेरै गाह्रो पनि भयो। जे चिज छ हामीसँग, जुन कुराहरू छ त्यसको सदुपयोग गर्ने एउटा राष्ट्र निर्माण गर्ने असल नेतृत्व हामीले पाएनौँ, जसले चाहिँ देश र जनताको हक र हितको लागि मात्रै आफ्नो निजी स्वार्थलाई त्यागेर, आफ्नो पार्टीको स्वार्थलाई त्यागेर यो राष्ट्रको निम्ति काम गर्ने व्यक्ति हामीले भेट्टाएनौँ, आजसम्म छैन। हामी त्यसको लागि प्रार्थना गर्दैछौँ। यो देशमा निस्वार्थ रूपमा पवित्र मन भएको व्यक्ति जसले यो जनताको लागि, यो देशको लागि, जसरी कोरियामा पाक जङ्गीले गरे, तपाईँ सिङ्गापुरमा हेर्नु, लेखवाङको कुराहरू छ, हर चाइनामा हेर्नु, सिजिनपिङको कुराहरू छ, यसरी यो देश मलेसियामा हेर्नुहोस्, हरेक देशहरूमा आफ्नो देशको लागि गर्ने यस्तो नेतृत्व यो देशको लागि खाँचो छ।
मलेसियामा महाथिर
हामी त्यही व्यक्तिको लागि हामी प्रार्थना गर्दैछौँ। सामाजिक स्वार्थ होइन, व्यक्तिगत स्वार्थ होइन, सामाजिक स्वार्थ, निजी आफ्नो पार्टीको लागि होइन, यो देशको लागि, यो जनताको लागि, यो नेपालीहरूको लागि गर्ने व्यक्ति हाम्रो लागि खाँचो छ। हाम्रो लागि
कहिले आउँछ, कहाँबाट आउँछ, कसरी आउँछ त्यो व्यक्ति?
हामी प्रार्थना गर्दैछौँ, हामी यस्तो व्यक्ति यो देशमा तयार बनाइदिनु हुनेछ परमेश्वरले एक दिन, हामीलाई त्यो आशा छ।
अहिलेको यो बालेन सरकारबाट आशा छैन। जेनजी आन्दोलन पछाडि त नयाँ नयाँ आएका छन्, सदनमा हेर्नुहोस् एकदम युवाहरू छन्, क्याबिनेटमा हेर्नुहोस् सबै युवाहरू छन्।
अब मैले अहिलेको जेनजी आन्दोलन पछाडिको जुन सरकार बन्यो नि, म तपाईँलाई यसमा के भन्न चाहन्छु भने बालेन सरकारप्रति मेरो विमति छैन। नयाँ युवा हो, प्रधानमन्त्री हुनुभएको छ, केही गर्छु भन्ने क्रेज उहाँले देखाउनु भएको छ। उहाँ कति गर्न सक्नुहुन्छ, कति चुक्नुहुन्छ समयले बताउनेछ। तर जेनजी आन्दोलनको मुख्य एजेन्डा तपाईँलाई थाहा छ होला, जो जेनजीहरू लडे, वास्तवमा जेनजी जो वास्तविक एजेन्डा लिएर जेनजीहरू लडे, आज उनीहरूलाई हो सुशासनको निम्ति हो, अनि हो भ्रष्टाचारको विरुद्ध उनीहरू लागे।
सुशासन स्थापना गर्नु, भ्रष्टाचारका विरुद्ध।
तर ती व्यक्तिहरूलाई थाहा थिएन कि यो आन्दोलन यसरी हाइज्याक हुन्छ भनेर। आज यसरी ध्वस्त रूपमा आज यो देश बर्बाद बनाउने किसिमले यो आन्दोलनको रूप लिन्छ भन्ने कुरो ती अबोल ती बच्चाहरूलाई, ती जेनजीहरूलाई थाहा थिएन, हाम्रा छोराछोरीहरूलाई थाहा थिएन। आज अहिले त्यो जेनजी आन्दोलनको नाममा सत्ता कब्जा गरिरहेका छन्, तर ती जेनजीहरूको एजेन्डा कहाँनिर स्थापित हुन्छ कि हुँदैन, भएको छ कि छैन, मुख्य कुरा त्यो हो नि त। आन्दोलनको एउटा मर्म छ नि त, उद्देश्य छ नि त। जेनजीहरूले करप्सनको विरुद्ध एउटा कुरा त्यो हो। आज तपाईँले संसदमा सुनिरहनु भएको छ, सरकार बनेको 2 महिना भएको छैन, बालेन एउटाले मात्रै गरेर यो सम्भव छैन होला। यो टिम कसरी परिचालित भइरहेको छ? आज हिजो तैँले गरिस् मैले अब किन गर्न पाउँ देख्लास् भन्ने माथिल्लो तहका व्यक्तिहरूको संसदमा तपाईँले आवाज सुनिरहनु भएको, डिबेट सुनिरहनु भएको, रमाइलो दोहोरी भइरहेको छ त्यहाँ। तैँले गर्न पाउने मैले किन गर्न पाउने? आज देश बिग्रेको कारण के हो भने तैँले हिजो गरिस् मैले आज गर्न पाउनुपर्छ। आज अहिले पनि यो देशमा मेरो लागि होइन, यो देश र समाजको लागि, यो राष्ट्रको लागि पूर्ण रूपमा समर्पित, समर्पणसहितको जीवन जसले यो राष्ट्रको लागि दिन सक्छ त्यो व्यक्तिको खाँचो छ। त्यस्ता व्यक्तिहरू यो देशमा भयो भने यो देश बल्ल बन्ने हो। तपाईँ विश्व इतिहास हेर्नुहोस् न, जसले देश बनायो नि ती व्यक्ति समर्पित थिए। आज कस्तो वातावरण, तपाईँ कोरिया उता दक्षिण कोरिया कुरा गर्नुभयो, आज दक्षिण कोरियामा श्रमको कुरा मात्रै होइन, व्यक्तिहरूले आफ्नो घरमा भएको सुन शुद्ध बेचेर देशको लागि दिएका छन्। त्यो वातावरण सिर्जना गर्न सक्नु पर्यो नि यिनीहरूले।
जब देश उदोगतिमा लाग्यो त्यतिखेर जनताहरू नै आफूसँग भएको सम्पत्ति निकालेर है देशलाई अगाडि बढाए,
यदि हो सबै निकालेर देशको लागि गरे, आज देश सम्पन्न बनेको छ, आज सबै सुखी छन्। आज हेर्नुहोस् उहाँको जिडिपीको कुराहरू हेर्नुहुन्छ भने हर कुराहरू हेर्नुहोस्। आज त्यो गर्नको लागि हेर्नुहोस्, हामी नेतालाई मात्रै होइन, तपाईँ र हामी सबै परिवर्तन आवश्यक छ। जब जनता, तपाईँ र म जब परिवर्तन हुन्छौँ नि, तपाईँ र मेरो जिम्मेवारी, मैले देश र जनताप्रति म इमान्दार बन्नुपर्छ, यो राष्ट्र बनाउन मेरो पनि भूमिका उत्तिकै रहन्छ।
जनता पनि
आज बिहान उज्यालो भएदेखि आज कोरियाका ती आमा दिदीबहिनीहरूले रातिको 4 बजीदेखि प्रार्थना गरेर यो देशमा काम गर्ने कुरा बच्चा बोकेर घन्टौँ गएर उनीहरूले श्रमदान गर्थे, घन्टौँ गएर।
श्रमदान गरे,
आज उनीहरूले त्यतिखेर युद्धको बेलामा खाना नपाएर अहिले जङ्गलमा हामीले काट्ने घाँसहरू सबै उनीहरूले तरकारीको रूपमा, सागको रूपमा प्रयोग गर्थे। मेहनत र परिश्रम साँचो रूपमा जसले गर्छ नि देशको लागि, उसले समर्पण भनेको के हो? आफ्नो लाउने गहना पनि, आफूसँग भएका पैसा पनि, सबै चिजहरू के गरे? राज्यको लागि सुम्पे।
राष्ट्रको लागि दिए।
अनि आज त्यो राष्ट्र के भयो? सम्पन्न राष्ट्र छ। त्यसको कारणले आज कोरिया जनताको हेर्नुहोस् त, तपाईँ र म एउटा पासपोर्ट लिएर बाहिर जाउँ, तपाईँ र मलाई हेर्ने दृष्टिकोण कस्तो छ?
जीवन स्तर हेर्नुहोस्,
आज त्यही कोरिया सानो देश हो नि हाम्रो, एसियामा भएको होइन, खाद्यान्न सहयोग गरेको देश हो।
कुनै दिन त नेपालले खाद्यान्न उपलब्ध गराएको थियो नि होइन?
कुनै दिन नेपालले सहयोग गरेको देश आज कति समय भयो भन्नुहोस् त। आज कुनै दिन बेलायतलाई पनि जङ्गबहादुरले त्यतिखेर सहयोग गरेको कुराहरू छ। अनि यहाँ चाहिँ धार्मिकताको ढ्वाङसँगै फुकिरहेका छन्, जनताले तिरेको करलाई दुरुपयोग गरिरहेका छन् उनीहरूले नै, अनि जनता राज्यबाट पाउन प्रयोग गर्न नपाउने अधिकार पनि प्रयोग गरिरहेका छन्। जसले सबै कुराबाट वञ्चित भएर पनि यो देशको सेवा गरिरहेका छन्, ती व्यक्तिहरूप्रति, त्यो समुदायप्रति बारम्बार टार्गेट गर्नु यो कतिको न्यायसङ्गत हो? बुझ्नु पर्दैन यो कुराहरू, अध्ययन गर्नु पर्दैन, तथ्यमा आधारित कुरा बोल्नु पर्दैन, प्रमाणसहित बोल्नु पर्दैन। उहाँप्रति यदि समुदायमा कतिपय मानिसहरू सबै एकै नासका हुँदैनन्, यदि उहाँले उठाएका अभिव्यक्तिहरूलाई कुनै कुराहरू कसैले गलत गरेका छन् भने कानुन बमोजिमको कारवाही गर्नुहोस्, हामी त्यसमा पुरा सपोर्ट हाम्रो रहन्छ। तर मलाई जहाँसम्म लागेको छ क्रिस्चियन समुदाय रियल वास्तवमा साँचो हृदयले परमेश्वरलाई पाएका व्यक्तिहरू यो समुदायले यस्तो कुराहरू, यस्ता अभिव्यक्ति कहिले दिनै सक्दैनन्।
बदला लिँदैनन् होइन,
धन्यवाद प्रभु, बदला नलियो भनेको छ। बदला लिने त परमेश्वर हो, मान्छे होइन। हामी कहिले पनि बदला लिँदैनौँ, हामी क्षमा गर्ने मान्छेहरू हौँ। हामीलाई सताए तापनि, हामीलाई टार्गेट बनाए तापनि, हामीलाई जे गरे तापनि हामी क्षमा दिन सक्छौँ।
तर परमेश्वरको बदला फेरि खतरा हुन्छ नि, फेरि मान्छेले सहन सक्दैन नि।
त्यो समुदाय हो क्रिस्चियन समुदाय। यहाँ कुनै दुनियाँले सोचेको संसारले ल्यायो, यो गर्यो त्यो गर्यो, कसैले केही गरेको छैन। हृदय परिवर्तन गर्ने कि मैले पढेको छैन, बुझेको छैन होला, जानेको छैन होला, मलाई कसैले परिवर्तन गरेर परिवर्तन हुने मान्छे हो म। कसैले परिवर्तन गरेँ, मेरो आफ्नो मेरो जीवन परिवर्तन हो, त्यसमा मेरो धर्म परिवर्तन होइन, मेरो हृदय परिवर्तन, मेरो जीवन परिवर्तन, जसमा मैले शान्ति पाएँ, जसमा मैले इमान्दारिता पाएँ, जसमा मैले सेवाको भाव पाएँ, जसमा मैले प्रेम गर्न सक्ने मन हृदय पाएँ। अनि यो कुरालाई कसैले मेटाउन सकिन्छ? अहिलेको आवश्यकता हो, यही कुरा हामीसँग छ।
जुनसुकै सरकारको लागि, जुनसुकै राष्ट्रको लागि पनि, जुनसुकै समाजमा पनि यही नै आधारभूत कुराहरू हुन् होइन त।
हो, समाज निर्माणको लागि, असल समाज निर्माणको लागि इमान्दारिता, सत्यता, प्रेम, सहयोग यो जरुरी छ। यो कुरा हामीसँग छ। त्यसै कारणले तपाईँहरू डराउनु पर्दैन, बरु यहाँबाट सिक्नुहोस् हामीबाट। हामी जस्तै तपाईँहरू यो देशमा भयौँ भने यो देश धेरै समय लाग्दैन बन्नको लागि। हामीलाई कुनै कसैसँग बदला लिनु पनि छैन, कुनै धर्मको ट्याग लाउनु पनि छैन। हामी धर्म परिवर्तन गर्ने मान्छे होइनौँ, हामी त आफ्नो जीवन परिवर्तन गर्ने व्यक्ति हौँ।
केही समय अगाडि मैले यहीँ गेस्टको रूपमा आउनुभएको थियो, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एकजना डाक्टर साहब हुनुहुन्थ्यो, उहाँसँग मैले संवाद गरेका थिएँ। उहाँले के भन्नुभएको थियो भने हामीलाई धेरै नहेप, किन यो त खुसबु ओलीजीको मात्रै कुरा होइन क्या यहाँ चाहिँ होइन, योभन्दा पहिलाका सरकारले, सांसदहरूले अथवा नेताहरूले होइन बारम्बार यो समुदायमाथि प्रहार गरेको हामीसँग इतिहास छ, नजिर छ क्या त्यो। उहाँले के भन्नुभएको थियो, हामीलाई धेरै नहेप, हामी माइनोरिटी छौँ, तर याद रहोस् कुनै दिन तिमीले बोल्ने सदनमा हाम्रो बाहुल्यता हुने, बहुसङ्ख्यक उपस्थिति हुनेछ र सरकार पनि हामीले चलाउनेछौँ। यस्तो समय आउँछ, समय आउन सक्छ, ख्याल गर है भनेर उहाँले चेतावनी दिनुभएको थियो। तपाईँले अघि सङ्केत गर्न खोज्नुभएको कुरा चाहिँ त्यो समूह, ती व्यक्तिहरू तयार हुनुपर्छ भनेर भन्नुभयो नि। कति त्यो समूह समुदाय तपाईँ जस्तै व्यक्तिहरू ख्रिस्ट येशूको आस्थामा आफ्नो जीवन गुजार्नेहरू, अघि तपाईँले भने जस्तो धर्म होइन जीवन परिवर्तन गर्नेहरू, रूपान्तरण गर्नेहरू र देशलाई एउटा समृद्धिको सपना देख्नेहरू तपाईँ जस्तै व्यक्तिहरू होइन नि ती।
अवश्य तपाईँ अमेरिकामा हेर्नुहोस्, किङ मार्टिन लुथर, उहाँको जीवनी हेर्नुहोस्, अब्राहम लिङ्कनको जीवनी हेर्नुहोस्, हो उहाँको हेर्नुहोस् त।
I have a ड्रिम होइन उहाँले भन्नुभएको,
अनि एउटा व्यक्ति जसले चाहिँ प्रेमद्वारा त्यहाँको विभेदलाई के गरेको छ, उन्मूलन गरेको छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्रको एउटा शक्तिशाली व्यक्ति बनेको छ। अब्राहम लिङ्कन हेर्नुहोस्, एउटा गरिबी, एउटा सबै कुराले फेलरै फेलर भएको व्यक्ति जसले त्यहाँको गोरा र काला जाति बिचको यो विभेदलाई उसले के गरेको छ, उन्मूलन गरेको छ। त्यो परमेश्वरको मन पाएको व्यक्ति हो। उसँग इमान्दारिता थियो, धैर्यता थियो, त्यो पीडा सहन सक्ने हृदय थियो, उसलाई परमेश्वरप्रति आशा थियो, उसँग इमान्दारिता। एउटै कुरा के छ भने मानिसको डर होइन, परमेश्वरको डर थियो। उसले श्रीमती गुमाउन परे तापनि, उसले आमा गुमाउनु परे तापनि, उसले हरेकपल्ट चुनाव हारे तापनि ऊ चाहिँ सत्यको पक्षमा अडिग रहेको कुरा थियो। उसले उठाएको एजेन्डा सत्यमा आधारित थियो। किनभने गरिब मानिस सबै समान हो, यो राज्यमा मतभेद हुनु हुँदैन, फरक हुनु हुँदैन भनेको जुन कुराहरू थियो नि, त्यसले चाहिँ के छ, त्यो ठाउँसम्म पुर्यायो नि। अझ हामी नेपालको लागि त्यही आवश्यकता छ। यहाँ धेरै पार्टीहरू आए, जनताले धेरै भोटहरू दिए, धेरै काङ्ग्रेस आयो, हिजो पञ्चायत थियो, राणा शासन थियो, हो, एमाले आयो, माओवादी, अहिले हेर्नुहोस् राष्ट्रसभा। हरेकपल्ट के छ भने देश निर्माण र विकासको कुरालाई उनीहरूको ध्यान छैन। यहाँनिर बारम्बार जनजाति विभेदको कुरा, धर्मान्तरणको कुरा, धर्मसँग जोडिने कुराहरू। यो देशमा बुद्ध जन्मेको देश हो, बुद्ध धर्म नभनिकन सनातनी हिन्दू धर्म वास्तवमा यो कहाँको भन्ने कुरो त्यहाँ तथ्यमा आधारित बोल्ने हो भने त्यति कुरा पनि उहाँहरूलाई थाहा छैन कि।
त्यो पनि यो देशको होइन फेरि।
चाहने हो भने त बौद्धिक यो बुद्ध जन्मेको देश हो नि त, बुद्धहरूको राष्ट्र बनाउनु पऱ्यो नि त, बुद्धिस्टहरूको राष्ट्र, त्यो कुरा खोज्ने हो नि। तर धर्म त्यस्तो कुरा होइन। मैले वास्तवमा भन्यो भने अरूले धर्म मानेका कुराहरू होलान्, क्रिस्चियनहरू धर्म मान्ने व्यक्ति होइन। सत्यमा विश्वास गर्ने, जीवन परिवर्तन गर्ने। ख्रिस्टलाई पाएपछि उनीहरूको जीवन परिवर्तन भएको छ। प्रेमको कुराहरू छ, सहनशीलताको कुराहरू छ, धैर्यताको कुराहरू छ, न्यायको कुराहरू छ, समाजलाई हेर्ने दृष्टिकोणको कुरा छ, राष्ट्रप्रति कानुन र अधीनभित्र बस्नुपर्ने कुराहरू सिकाइरहेको छ बाइबलले। त्यो कारणले यो देशको संविधानको अधीनभित्र हामी बस्नुपर्छ। हामीमा त्यो कुराहरू छ। हामी मेहनत गर्न पनि तयार छौँ, परिश्रम गर्न पनि तयार छौँ। यस्ता व्यक्तिहरू हरेक मानिसहरूको जीवन यसरी परिवर्तन हुन आवश्यक छ। त्यो हो भने देश बन्छ।
अघि
मैले क्रिस्चियन हुनुपर्छ भनेको होइन, हामीबाट सिकुन्।
जे कुराहरू हामीले अहिले भनिरहेका छौँ नि, यो कुराबाट सिकुन्। जे भए पनि हुन्छ, कसैलाई क्रिस्चियन बनाउनको लागि मैले यो कुरा भनेको होइन। हरेक व्यक्तिले यो देशमा हरेक जाति जनजाति हरेक धर्म मान्नेहरू सबैलाई लोकतन्त्रले दिएको एउटा अधिकार छ, आफ्नो स्वतन्त्र अधिकार छ, व्यक्तिगत निजी कुराहरू त्यो कुरा सबैले मान्न पाउनुपर्छ। यसको मतलब आफ्नो शरीरको भैँसी पनि नदेख्ने, अरूको शरीरको जुम्रा देख्ने। आज मैले हिँडेको बाटोमा विभेद कति छ थाहा छैन, आज मैले गरेको व्यवहारमा अरूको हृदय कति दुखिरहेको कुरा थाहा छैन, मैले गरेको व्यवहारद्वारा मानिसहरू कति धेरै तडपिरहेका छन्, कति धेरै फरक छ त्यो कुरा थाहा छैन। तर अरूको कुरा, अरूले गरेको असल कुरालाई चाहिँ औँल्याउँदै आरोप लाउँदै त्यो गर्नु चाहिँ यो उचित कुराहरू होइन।
डाक्टर
यसरी समाज बन्दैन।
साहब, मैले बुझेको लोकतन्त्र माइनोरिटी ग्रुपलाई एड्रेस गर्नु होइन र भने उनीहरूलाई अझ विशेष अधिकार दिनु हो कि उनीहरूका आवश्यकताका कुराहरू, उनीहरूका अधिकारलाई सुनिश्चित गर्नु लोकतन्त्रको एउटा सबल पक्ष हो।
एकदमै हो।
त्यही भएर त हामी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। र यी अल्पसङ्ख्यक यो क्रिस्चियन समुदायको मात्र होइन, अरू पनि अल्पसङ्ख्यक समुदाय, धर्म, जाति, समुदाय छन् नेपालमा होइन। तर उनीहरूको त एउटा अभिभावक बन्नुपर्ने होइन र माइनोरिटी ग्रुपको त आवाज बन्नुपर्ने थियो नि। ओहो, तपाईँहरूको समस्या के छ, तपाईँहरू कसरी बाँचिराख्नु भएको छ? खोइ त धादिङमा हेर्नुहोस्, अधिकांश त्यहाँ क्रिस्चियनहरू छन्। धादिङबाट पार्लियामेन्टमा जित्ने उहाँ त्यहाँबाट पनि क्रिस्चियन हुनुहुन्छ। तिनीहरू क्रिस्चियनकै भोट लिएर त्यहाँ राप्रपाले जितेको छ कि योभन्दा अगाडि होइन। र मकवानपुरमै हेर्नुहोस्, पहिला पनि हाम्रो कमल थापा जित्दाखेरि उहाँलाई पनि त मकवानपुरका क्रिस्चियनहरूले भोट दिए होइन।
थापा
भोट चाहिँ लिन हुने, प्रयोग गर्ने, तर उनीहरूको अधिकारमाथि, उनीहरूको धर्म आस्थामाथि प्रहार गर्ने, धावा बोल्ने,
उहाँहरूले त क्रिस्चियनहरूलाई त यो त्यसको नागरिक होइन,
उनीहरू अभिभावक बन्नु पर्ने थिएन र। उनीहरूको लागि त कति आनन्दको खुसीको कुरा हुन सक्थ्यो होइन। नेपालका क्रिस्चियनहरू समस्यालाई एड्रेस गर्न सकेको भए, उनीहरूको पक्षमा बोल्न सकेको भए, अनि पक्षमा बोल्नुपर्छ भन्ने छैन, गलतलाई गलत, ठिकलाई ठिकलाई ठिक भनिदिनु पऱ्यो कि।
हामीलाई पक्ष चाहिएको छैन, सत्य कुरा मात्रै बोल्दा पुग्छ। जे हो सत्य, सत्यमा आधारित होइन, तथ्यसहितको कुराहरू उहाँले चाहिँ बोलिदिनु भयो भने कसैलाई आपत्ति पनि हुँदैन।
यस्तो अभिव्यक्ति दिँदाखेरि सडकमा होस्, सदनमा होस्, अथवा क्रिस्चियनहरूलाई प्रोसिक्युसन हुँदाखेरि यो पनि एक खालको प्रोसिक्युसन नै हो नि होइन। नेपालमा केही धार्मिक यो पैरवी गर्ने संस्थाहरू छन्, जस्तै एनसिएफ नेपाल, अझै विशेष राष्ट्रिय क्रिस्चियन महासङ्घ होइन। राष्ट्रिय क्रिस्चियन महासङ्घले त विज्ञप्ति नै निकाल्यो। अन्य केही नेपाल क्रिस्चियन समाज छन्, एनसिएस नेपाल र एनसिएफ नेपाल यो बारेमा बोलेको देखिन्न कि। योभन्दा पहिला अलिकता के हुने बित्तिकै उनीहरूले त्यो प्रेस विज्ञप्ति निकालेर आफ्ना विचारहरू व्यक्त गर्थे, सार्वजनिक गर्थे। यस्तो यो अहिले देशभरि विरोध भइरहँदाखेरि पनि उनीहरू केही बोलेका छैनन्, किन बोल्दैनन् होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले क्रिस्चियन समुदायलाई बुझ्नु भएको छ नजिकबाट।
मैले यो कुरा अघि नै भनिसकेको छु, किनभने क्रिस्चियन समुदाय एउटा यस्तो समुदाय हो, उहाँहरूको लागि आउने सतावट, उहाँहरूको लागि गरिने अपमान जे भए तापनि उहाँहरूले सिकेको एउटै कुरा छ, सहनशीलता, अरूलाई क्षमा गर्ने कुराहरू। उहाँहरू यो प्रपोकाण्ड, यो आरोप अथवा त्यो बाइबलमा के भनेको छ भने यो पाखण्डीहरूको कारणले तिमीहरू विचलित नहो भनेको छ। त्यसै कारणले झुटा कुराहरूलाई विचलित हुनुपर्ने कारण छैन। उहाँले जस प्रार्थना गर्नुभएको छ उहाँको लागि, जसले हामी उहाँ त्यो समुदायप्रति टार्गेट बनाइराख्नु भएको छ, त्यसको लागि चाहिँ के गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। बाइबलले के भनेको छ, धन्य शान्ति स्थापना गर्नेहरू तिनीहरू चाहिँ परमेश्वरको राज्यमा धार्मिक कहलाइनेछन् भनिएको छ नि। यो वचनलाई मनन गरेर उहाँहरूले चाहिँ क्षमा गरेको कुराहरू हो।
सांसदहरूले यसरी अनर्गल प्रचार गरिरहँदाखेरि, बोलिरहँदाखेरि सदनमा उनीहरूप्रतिको जनताको विश्वसनीयता त कमजोर हुँदै जान्छ नि होइन?
त्यो गर्दा त्यो जनताले एक दिन अवश्य त्यो कुराहरू पनि बुझ्छन्। वास्तवमा समाज, जुन समाज छ नि, राष्ट्र निर्माण चाहिँ विरोधबाट होइन, जोड्ने कुरा माध्यमबाट सबैलाई समेट्ने, जसले सबैलाई समेट्न सक्छ उसले चाहिँ राष्ट्र निर्माण गर्ने एउटा असल नेतृत्व बन्न सक्छ। त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। यो आरोप प्रत्यारोपले अनि यो झुट्टा अभिव्यक्तिहरूले चाहिँ समाज निर्माण होइन, समाज बिथलिने काम मात्रै हुन्छ। अहिले मात्रै संसदमा पुगेर हुँदैन, भोलि पनि जानु पर्यो नि। त्यो जाने बाटोको ढोकाहरू पनि बन्द हुन्छ उहाँहरूलाई। एक दिन जनताले बुझ्नुहुन्छ, यो देशमा संसारमा जहाँ हेर्नुहोस् जनता सबैभन्दा शक्तिशाली छ नि, उहाँहरूले बुझ्ने समय आउँछ। त्यसै कारणले यो कुरालाई बुझ्न जरुरी छ। के छ भने बेस नै उहाँहरूलाई थाहा छैन के उहाँ लोकतन्त्रले दिएको अधिकारलाई भरमग्दुर प्रयोग गरेर समानुपातिक सांसद बनेर लोकतन्त्रले दिएको अधिकार हो नि त यो। समावेशीको कुराहरू छ, धर्मनिरपेक्षता कुराहरू छ, हो सबै छ नि। यो लोकतन्त्रको एउटा सुन्दर पक्ष छ। यो सबभन्दा असल व्यवस्था जस्तो लाग्छ मलाई। यसलाई सही सदुपयोग गर्ने नि सबैभन्दा असल व्यवस्था हो यो।
माओवादीले ल्याएको भन्नुपर्छ
हो, माओवादीको एजेन्डा हो यो।
हो नि, त्यसमा प्रश्न छैन।
साँच्ची नै यो सुन्दर पक्षलाई सदुपयोग गर्नको निम्ति अनि उहाँ चाहिँ त्यसैको प्रयोग गरेर समानुपातिक सांसद बन्नुभयो, महिला सांसद हो आर्यहरूबाट। अनि आज त्यहीँको भत्ता खानुहुन्छ तपाईँ र मैले तिरेको करबाट, त्यही सेवा सुविधा लिइरहनु भएको छ उहाँ, तलब भत्ता त्यहीँबाट खाइरहनु भएको छ। तर यही जनताले तिरेको करबाट त्यो सेवा सुविधा लिने व्यक्तिले आज यिनै जनताहरूको पक्षमा किन बोल्नुहुन्न, उनीहरूको आवाजलाई किन उठाउनुहुन्न, नीति र निर्माणको कुरामा किन उहाँको कुरा गर्नुहुन्न, भ्रष्टाचारको विरुद्धमा किन आवाज हो, भ्रष्टाचारको विरुद्धमा आवाज किन उठाउनुहुन्न, विभेदको पक्षमा किन आवाज उठाउनुहुन्न उहाँले?
उठाउनु पर्ने आवाज त थुप्रै कुराहरू छन् नि होइन, थुप्रै एजेन्डाहरू छन् के।
दलितहरूप्रति गरिएको विभेदको कुराहरू, महिला र पुरुषबीचको विभेदहरू, विभिन्न हत्या हिंसाहरू भइरहेका छन्, विभिन्न किसिमको हेर्नुहोस् त आज बलात्कारका केसहरू भइरहेका छन्, यसको बारेमा उहाँले कहिले आवाज उठा सुनिँदैन। मात्र के को बारेमा? धर्मान्तरणको कुरा, राजनीति फन्डा मात्रै। यो लज्जास्पद कुरा हो। यो नेतृत्वमा हुनुपर्ने गुण एउटा छेउ पनि देखिँदैन। एउटा असल नेतृत्वमा हुनुपर्ने गुणमध्ये एउटा 0.1 पनि देखिँदैन। यदि यसरी नै उहाँले अभिव्यक्ति जाँदै गर्दा दिँदै रहँदा यो गर्दै उहाँले यो समय उहाँलाई पुग्छ कि पुग्दैन?
5 वर्षसम्म यसरी बिताउनुहुन्छ कि भन्ने शङ्का छ होइन।
हरेक पटक रोस्टममा गएर बोल्ने शब्द पुग्छ कि पुग्दैन उहाँलाई? र अहिले म के भन्न चाहन्छु भने उहाँले दिएका अभिव्यक्तिहरू यदि सत्यमा आधारित छन्, उहाँलाई यस्ता कुराहरू भनिएको हो भने हामी के गर्न चाहन्छौँ, हाम्रो पुरा साथ सपोर्ट रहन्छ, उनीहरूलाई कारवाही होस्, कानुनअनुसार कारवाही होस्। यदि क्रिस्चियन समुदायबाट उहाँलाई त्यस्तो गरेको छ भने त्योभन्दा डबल कारवाही होस्, हामी त्यसलाई साथ दिन्छौँ। तर होइन भने यो फन्डा, यो प्रोपोकाण्ड मात्रै हो भने यस्तो कुरा बन्द गरियोस्, सत्यमा आधारित कुरा मात्रै बोलियोस्, समाज भड्काउने काम नहोस्, समाज नबिथलियोस्। एउटा माननीय सांसदले एउटा उच्च ओहदामा रहेर एउटा त्यो संसदको रोस्टममा गएर साँच्चै आफूलाई आकर्षण, अरूलाई आफूतिर तान्ने कुरा मात्रै होइन, त्यो ठाउँ भनेको जनआवाज बुलन्द बनाउने ठाउँ, भ्रष्टाचारको विरुद्ध बोलिने ठाउँ, नीति निर्माण बनाउने ठाउँ, त्यहाँभित्र भएका व्यथितिलाई आवाज उठाउने कुराहरू हो। त्यो जरुरी छ उहाँले बुझ्न पर्ने। पहिलो कुरो सांसदको काम जिम्मेवारी के हो, म के को लागि यो ठाउँ आउँदैछु र मैले आज यो राज्यले दिएको सेवा सुविधा के को लागि लिँदैछु, जनताले दिएको जिम्मेवारी उहाँलाई लगाइदिएको त्यो पहरी गत माला खादा लाएर आउनुभयो नि, आज त्यो पुरा गर्नुभएको छ कि छैन, जरुरी यो छ यो कुरा। उहाँ म कुन ठाउँ छु, म को हुँ, उहाँले चिन्न जरुरी छ। एकपल्ट राम्रोसँग अध्ययन गरेर प्रमाणसहित तथ्यसहित उहाँले बोलिदिनु भयो भने हामी पनि उहाँको प्रशंसक बन्नेछौँ, हामी पनि उहाँलाई ताली ठोक्नेछौँ, उहाँको लागि प्रार्थना गर्नेछौँ। उहाँ जनआवाज बुलन्द बनाउने व्यक्ति, जनताको आवाजलाई उहाँले प्रखर रूपमा उहाँले राख्नु भएको छ, हामी पनि उहाँको तारिफ गर्नेछौँ नि। तर आज त्यस्तो देखिँदैन, यही हाम्रो विमति हो।
हुन्छ, धन्यवाद डाक्टर कोपिला पोखरेलज्यू, यहाँको अमूल्य समयको लागि।
Thank you very much.
अन्तमा केही भन्नुहुन्छ?
मैले वास्तवमा यो अन्तर्वार्ता दिँदै रहँदा धेरैजनाले गाली पनि गर्नुहुन्छ होला, यो क्रिस्चियन रहेछ पनि भन्नुहुन्छ होला, धेरै कुराहरू आउँछ। तर म के भन्न चाहन्छु भने समाजमा एउटा नेतृत्वको कुराहरू छ नि, जब एज अ लिडर कोही त्यो ठाउँसम्म पुग्नुहुन्छ, जनताले त्यो ठाउँसम्म पुर्याइएको छ भने हामीले तथ्यमा आधारित हो अनि सत्य कुराहरू बोलेर मेरो जिम्मेवारी मलाई दिएको जनताले के हो त्यो कुरालाई चाहिँ पुरा गरिदिनुहोस्। मैले जुन कुराको लागि मलाई त्यो ठाउँ पठाइएको छ त्यो कुरा पुरा गर्नुपर्छ। तर झुटो कुराहरू, प्रोपोगान्डाको कुराहरू, सेलिब्रिटीको कुराहरू, यो बेअथाको कुराहरू छ नि, आधारहीन कुराहरूलाई समाजमा भ्रम फैलाउने काम कोहीबाट पनि नहोस्। आज यो देशको हरेक नागरिकको समान अधिकार छ हो। लोकतन्त्रले दिएको एउटा असल पक्ष के हो भने सबैलाई समान अधिकार छ, बाँच्न पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ, धार्मिक कुराहरू स्वतन्त्र रूपमा आफ्नो निजी कुराहरू राख्न पाउने अधिकार छ, कसैलाई विरोध गर्ने होइन। यो कुरा पहिला संविधान राम्रोसँग अध्ययन उहाँले गरिदिनु भयो भने धेरै उत्तम हुन्थ्यो।